दर्शक महानुभाव नमस्कार, म विनोद पाण्डे। आज तपाईहरुलाई म विशेष सन्दर्भ कार्यक्रममा जोड्न गइरहेको छु। बिर्तामोड नगरपालिका वडा नम्बर 4 आनन्दगञ्जमा आज हामी आएका छौँ। आज हामी पृष्ठभूमिमा देखिरहेको एउटा घर छ, त्यो घरसँग धेरै इतिहास जोडिएको त्यहाँको परिवारको एउटा कथा पनि छ। त्यो कथालाई तपाईहरु समक्ष प्रस्तुत गर्नका लागि यहाँ उपस्थित भएका हौँ। पछिल्लो समयमा राजनीति र राजनीति क्षेत्रमा लागेका व्यक्ति व्यक्तित्वहरू चाहिँ आलोचित भइरहेको अवस्था छ। राजनीति गर्नेहरूले केही गरेनन्, उत्पादनमुखीमा जोडिएनन्, भाषण मात्रै गर्छन्, गफ मात्रै गर्छन् भनेर एक किसिमको निराशा जनतामा छाइरहेको बेला आज एकजना राजनीतिमा अग्रस्थानमा रहेर सक्रिय राजनीति गर्दै आउनुभएका व्यक्तित्वले गर्नुभएको उदाहरणीय उत्पादनमुखी कामको हामी चर्चा गर्न गइरहेका छौँ। विगत 2 दशक अघिदेखि राजनीति क्षेत्रमा होमिएर भूमिगत राजनीतिदेखि खुला राजनीतिसम्म आउँदा एउटा राम्रो गतिलो प्रभाव छोड्न सफल व्यक्तित्व एकजना नेता पनि हुनुहुन्छ र पछिल्लो समयमा उहाँ कृषि पेसासँग जोडिएर एउटा उदाहरणीय कृषकको रूपमा स्थापित बन्नुभएको छ। उहाँ हुनुहुन्छ सिपी कडरिया। आज उहाँसँगको कुराकानीलाई तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। अबको पालो उहाँसँगको कुराकानी। सिपी सर, तपाईँलाई यो कार्यक्रम विशेष सन्दर्भमा स्वागत छ।
धन्यवाद विनोदजी, तपाईँ पनि मेरो घरमै आएर केही जिज्ञासा लिएर आउनुभएको छ, तपाईँलाई पनि स्वागत छ।
अहिले तपाईँको दिनचर्या कसरी बितिरहेको छ?
मेरो दिनचर्या, म राजनीतिक सामाजिक क्षेत्रमा सक्रिय छु र राजनीतिक सामाजिक क्षेत्रको अभिन्न अङ्गको रूपमा आर्थिक समृद्धि र उद्यमशीलतासँग जोडिएको विषय भएको हुनाले म कृषि कर्मतिर पनि अहिले व्यस्त छु।
तपाईँ लामो समय एउटा सक्रिय राजनीतिमा रहनुभयो है। परिवर्तनका लागि देश र जनतालाई चाहिँ सुखी र समृद्धि बनाउनुपर्छ, व्यवस्था नै परिवर्तन गर्नुपर्छ भनेर एउटा व्यवस्था परिवर्तनका लागि तत्कालीन माओवादी पार्टीमा चाहिँ हैन तपाईँ आबद्ध रहेर चाहिँ राजनीति गर्नुभयो। एउटा समय र कालखण्डमा राजनीति अहिले अलि स्थिर भएर पनि आएको छ। तथापि पनि त्यो राजनीति, त्यो परिवर्तन चाहिँ अहिले जनताका लागि चाहिँ उपयुक्त छैन, भइरहेको छैन। त्यो परिवर्तनले के नै दियो र जनताको दुःख समस्या जिउका तिउ छन्, विकास निर्माणको काम जुन तरिकाले अगाडि बढ्नुपर्ने बढ्न सकेन भनिरहेको छ। यी कुराहरू जनताका कुराहरू आइराख्दा तपाईँ एउटा त्यो बेलाको सक्रिय एउटा सशक्त रूपमा चाहिँ परिवर्तनकारी चाहिँ एउटा योद्धाको रूपमा राजनीति गर्दै आउनुभएको व्यक्ति, तपाईँलाई मनमा कस्तो लागिरहेछ?
अब राजनीति भनेको, राजनीति राज्य संरचना भनेको उपरी संरचना हो र यसको बेस भनेको आर्थिक आधार, इकोनोमिक बेस हो। इकोनोमिक बेसमा राजनीतिक उपरी संरचना खडा भएको हुन्छ। यो एउटा विज्ञानको कुरा पनि हो, यो एउटा चाहिँ फिलोसफिक दर्शनको कुरा पनि हो। अब म तिनवटा तथ्य विनोदजीसँग राख्छु। राजनीतिसँग उद्यमशीलता र श्रमलाई हामीले अलग गरेर हेऱ्यौँ भने देशमा समृद्धि हासिल हुन सक्दैन। यो शान्ति समृद्धि आदि इत्यादि भन्ने कुरा चाहिँ यो कुनै डिभाइन पावरले बहाली गरिदिने कुरा पनि होइन र यो चाहिँ कहीँबाट आकाशबाट झर्ने पनि होइन, पतालबाट उम्रिने पनि होइन। यो चाहिँ हाम्रै हातमा छ। कस्तो आर्थिक समृद्धि हासिल गर्ने भन्ने कुरा चाहिँ हाम्रो हातमा छ। र दोस्रो कुरा चाहिँ संयुक्त राष्ट्रसङ्घको एउटा दिगो विकास लक्ष्य सस्टेनेबल डेभलपमेन्ट गोलको कुरा गर्ने हो भने त्यसलाई मिट गर्नको लागि नेपालमा कृषि अर्थतन्त्र नै प्रमुख हो भन्ने कुरा नेपाल सरकारले पटक पटक आफ्नो बजेटमा घोषणा गर्दै आएको छ। दोस्रो कुरो, नेपालको सिङ्गो कुल गार्हस्थ उत्पादन मतलब जिडिपीमा 24% योगदान कृषिको छ। तेस्रो कुरा, अत्याधिक मात्रामा प्रतिभा पलायन छ र कृषि कर्मप्रति तिर हात धोएर नेपालमा सम्भव छैन भनेर एक खालको निराशा फैलाइएको छ र विदेश जान प्रतिभा पलायन गर्नेतिर यहाँको शासकहरूले अहिले त्यो गरिरहेका छन्। र यो सबै हिसाबले र फेरि पनि नेपाल कृषि प्रधान देश हो भन्न पनि छोडिँदैन। त्यसो हुनाले आर्थिक समृद्धि भन्ने कुरा त अब यो माओवादी पार्टीसँग सम्बन्धित विषय मात्रै होइन, यो चाहिँ सबै सिङ्गो राजनीतिक वृत्तमा आर्थिक समृद्धि च्याप्टर 1, राजनीतिक गतिविधि च्याप्टर 2 जस्तो भएको छ। किनभने आर्थिक समृद्धिसँग सम्बन्धित विषय र श्रम र उत्पादनसँग सम्बन्धित उद्यमशीलतासँग सम्बन्धित गतिविधि त राजनीतिक गतिविधिसँग एकअर्कामा एट्याच हुनुपर्छ र मात्रै हामी हाम्रो समाजवादको लक्ष्यसम्म अगाडि बढ्न सक्छौँ। नत्र भने कस्तो हुन्छ भने गफ एकातिर, काम अर्कातिर हुन्छ, त्यो भएर जनताले विश्वास गर्दैन। राजनीतिमा राजनीति क्षेत्रलाई जनताले अलिकति तिरस्कारको दृष्टिकोणले हेर्नुको कारण, मेजर कारण यही हो। म यो भन्छु जहिले पनि।
भनेपछि राजनीतिले दिएको दिशानिर्देश ठिक थियो, नेताले पक्रिनुपर्ने चाहिँ मार्ग चाहिँ गलत भयो।
हजुर, यो समग्र सबै राजनीतिक दलहरूका नेताहरूसँग जोडिया विषय हो यो। जस्तै म तपाईँलाई उदाहरण दिन्छु, माओवादी पार्टीले 2069 साल माघमा हेटौँडाको महाधिवेशन, आज करिब करिब कति भयो 69 70 गर्दाखेरि 12-13 वर्ष अगाडि उत्पादन ब्रिगेड बनाउने, उत्पादनमा जोडिने, आर्थिक समृद्धिको दिशातिर अगाडि बढ्ने भनेर घोषित रूपले भनेको छ। आज 12 वर्षपछि पनि जिउका तिउ छ, जहाँको त्यहीँ छ समस्या। अब नेपाली कङ्ग्रेसको पनि हेर्छु र एमालेको सबै राजनीतिक दलहरूको हेर्छु, को नेता कुन स्रोतबाट चलिरहेको छ भन्ने कुरा सबै हिडन छ, कहीँ पारदर्शी छैन। त्यसो हुनाले अनि अब तल नेताहरूलाई भोट दिने जनता र तिनै काङ्ग्रेस एमाले माओवादीका तल पार्टी सदस्यहरू चाहिँ दैनन्दिन अब अहिले ऊ खेतमा धान काटिरहेका छन्, कहिले अलैँची टिपिरहेको हुन्छ, कसैले किबी टिपिरहेको हुन्छ, त्यो दिनचर्यासँग राजनीतिक दलका नेताहरूको दिनचर्या मिल्नुपर्छ पर्दैन। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ यो बिचमा ऊ चाहिँ त्यो के भन्छ, यो जनताको दिनचर्या जीवनशैली र नेताहरूको जीवनशैली, राजनीतिक दलको जीवनशैली मिलेन। यो जबसम्म मिल्दैन तबसम्म समाजवादको यात्रा सम्भव छैन। समाजवाद यात्रामा यात्रा भनेर राजनीतिक गफ नेताले राजनीतिक गफ दिँदै हिँड्ने, जनता एक ठाउँमा हुने तल यो रहिरहन्छ। यसलाई चिर्नको लागि सिङ्गो राजनीतिक वृत्त र नेता कार्यकर्तालाई व्यावसायीकरण गर्नैपर्छ, उत्पादनसँग जोड्नैपर्छ र उद्यमशीलता मार्फत यहाँ नेपालमै केही गर्न सकिन्छ भन्ने पाठ चाहिँ दिनैपर्छ बाहिर, नत्र भने समाजवादको यात्रा चाहिँ यो भनाइ मात्रै हुन्छ फेरि।
अब अलिकति हामी पछाडि फर्क्यौँ कि यो 20 वर्ष अगाडि तपाईँ जुन एउटा राजनीतिमा होमिनुभयो, त्यतिखेर तपाईँलाई त्यो तपाईँहरूको पार्टीको एजेन्डा, त्यसले दिएको मार्गनिर्देशनबाट तपाईँ कसरी प्रभावित हुनुभयो र तपाईँको पार्टी प्रवेशको सिलसिला कस्तो थियो, परिस्थिति के कारण थियो र पार्टीसँग जति तपाईँले काम गर्नुभयो सक्रिय रूपमा, अहिले पनि हुनुहुन्छ हुन त, त्यो एउटा चाहिँ एउटा प्राइम टाइममा पार्टीका गतिविधि कस्ता भएका थिए, पार्टीले जनतालाई चाहिँ अथवा चाहिँ पार्टीका सदस्यहरूलाई चाहिँ यो उत्पादनमा, कृषिमा, विविध पक्षमा जोडिनका लागि कसरी उत्प्रेरित गरिरहेको थियो।
हजुर हजुर, हजुर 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 हजुर
तर पछिल्लो समयमा त सबै चाहिँ विदेश पलायनको मात्रै भइरहेको अवस्था छ।
हजुर हजुर।
यो यस्तो हुन किन गयो?
हाम्रो माओवादी आन्दोलनको प्राइम मतलब सुरु र मध्य चरणसम्म आउँदाखेरि उत्पादन ब्रिगेडहरू बनाउने, उत्पादनमा सहभागी जनाउने भन्ने कुराहरू हाम्रो नीतिगत रूपले आउँथ्यो र हामीले गाउँघरमा जनतासँग उत्पादनमा जोडिन्थ्यौँ, जनतासँग हामी उत्पादनमा प्रत्यक्ष सहभागी हुने प्लानहरू बन्थ्यो। अब तर त्यो चाहिँ के हो भने एउटा डेमो जस्तो मात्रै भयो होइन, मेरो पनि कुरा चाहिँ त्यो डेमो जस्तो मात्रै भयो, तर त्यो चाहिँ डेमो र सिम्बोलिजम मात्रै हो, त्यसलाई मान्न सकिन्छ, तर त्यो त रियलमा गर्ने चिज हो नि त सबैले। त्यसो हुनाले हामी ठिक छ, हिजो एउटा यो सुन्जुले भने जस्तो राजनीति भनेको एउटा रक्तपातविहीन युद्ध हो, युद्ध भनेको रक्तपातपूर्ण राजनीति हो। हिजो हामी फरक ठाउँमा छौँ, त्यो बेला व्यावसायिक हिसाबले एउटा सस्टेनेबल डेभलपमेन्टको हिसाबले, सस्टेनेबल हिसाबले उत्पादन र कृषि कर्मसँग र उद्यमशीलतासँग जोडिन हामी सक्दैनथ्यौँ, किनभने रिस्कको टाइम थियो। तर पनि त्यतिखेर हामीसँग रहने जुन पब्लिक आम जनसमुदायहरू उत्पादनमै जोडिरहेको थियो। तर त्यो मिसनभन्दा हामी फरक मिसन र एउटा वर्ग सङ्घर्षको फरक मिसनमा आइसक्यौँ नि त। अब त जनतासँग प्रत्यक्ष जोडिएर हामी उत्पादनमा प्रत्यक्ष हात हाल्न सक्ने र उद्यमशीलतामा जोडिने र सारा अब युवाहरूलाई रोजगारी दिन सक्ने ठाउँमा छौँ नि त। त्यसो हुनाले मान्छेको दिमाग हो सबै कुरा। मान्छेको दिमागले, यही दिमागले राजनीतिक सोच्छ, राजनीति पनि सोच्छ, यही दिमागले उत्पादन पनि सोच्नुपर्छ, यही दिमागले समाजवाद बहाली गर्ने कुरा पनि सोच्नुपर्छ र यही दिमागले सिङ्गो देशबाट प्रतिभाशाली युवाहरूको जुन युवा युवतीहरू जुन प्रतिभा पलायन जुन छ त्यसलाई रोक्ने पनि यही दिमागले, दिमाग त त्यही हो। तर खालि कुरा के हो भने राजनीतिक दल र तिनका नेता कार्यकर्ताहरूको इच्छा शक्तिको कुरा हो। त्यो इच्छा शक्ति नभएसम्म चाहिँ यो म अघि पनि मैले भने यो गफै मात्रै हुन्छ।
जनतामा जुन एक किसिमको निराशा छाइरहेको अवस्था पनि छ होइन, यो आवाजहरू उठिरहेको पनि रहेछन्। तपाईँहरू त्यतिखेर चाहिँ ल्याएको परिवर्तनलाई यो गलत परिवर्तन रहेछ, हामीले जानेनछौँ, हामीलाई झुक्क्याएरै ल्याइयो, यो फेरि चाहिँ परिवर्तन चाहिँ यो जरुरी छ भन्ने किसिमका चाहिँ आवाजहरू पनि उठिरहेका छन्। यो विषयमा यो परिवर्तन फेरि हुन जरुरी छ या छैन, तपाईँलाई के लाग्छ?
त्यतिखेर हामीले गरेको परिवर्तन राजतन्त्रको अन्त्य गर्यौँ, त्यो जरुरी थियो, त्यो परिवर्तन गलत थिएन, सही थियो।
तर परिवर्तित परिस्थितिमा राजनीतिक नेता कार्यकर्ताहरू पनि फरक परिस्थितिमा फरक ढङ्गले आफूलाई रूपान्तरण गरेर जाने पो कुरा मुख्य कुरा हो त। त्यसैले त्यो अलिकति पाइला चाल्न चाहिँ खोजेका थियौँ हामीले। जस्तै हेटौँडा 69 सालको हेटौँडा महाधिवेशनबाट उत्पादन ब्रिगेड बनाउने, उद्यमशीलतामा सिङ्गो उद्यमशीलता र व्यावसायिक क्षेत्रतिर सबै सिङ्गो पार्टी पङ्क्तिलाई लाने र समाजवादको एउटा आधारभूमि, एउटा इम्ब्रियो चाहिँ त्यहीँबाट हामीले सुरु गर्नुपर्छ भन्ने लाइन पास भएको थियो। तर कुरा के हो भने हामीले जति परिवर्तन, राजनीतिक परिवर्तन गऱ्यौँ त्यो एकदम सही थियो, गलत होइन, एकदम सही थियो। र जुन विधिबाट हामीले अन्त्य गऱ्यौँ त्यो विधि पनि सही थियो, त्यो सङ्घर्षको स्वरूप पनि सही थियो। अहिले फरक विधि प्रयोग, फरक विधिद्वारा अबको परिस्थितिले फरक विधि माग्यो, अबको परिस्थितिले फरक तरिका माग्यो र फरक ढङ्गले अगाडि बढ्नको निम्ति बदलिँदो परिस्थिति अनुसार हामी बदलिन सकेनौँ भने इतिहासले जबरजस्त बदल्छ, त्यो चाहिँ अबका राजनीतिक दलहरूले थेग्न सक्दैनन्। बदलिनुपर्छ, हामी यसमा बदलिनुपर्छ र हामी आफू बदलिन तयार हुनुपर्छ भन्ने कुरा हो। र नत्र भनेको चाहिँ डाइनोसर जस्तो अब संरक्षण नपाएपछि मासिँदै जाने जस्तो होइन हुन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ हामी आफै यसको लागि बदलिँदो परिस्थिति अनुसार आफूलाई बदलेर अगाडि बढाउने। जस्तो अहिले परिस्थिति के बदल्यो भन्दा सारा आम जनसमुदायसँगै राजनीतिक दलहरूले उत्पादनमा सहभागी हुनुपर्ने, यहीँबाट समाजवादको इम्ब्रियो भ्रूणहरू तयार गर्नुपर्ने। हामी आफै राजनीति गर्ने मान्छे, राजनीति पेसा होइन, व्यवसाय होइन, राजनीति भनेको सेवाको क्षेत्र हो भन्ने कुरा जस्टिफाई गर्ने जिम्मा पनि हाम्रो हो। राजनीति गर्ने मान्छेहरू व्यवसायमा जोडिनुपर्छ, उत्पादनमा जोडिनुपर्छ भन्ने जिम्मा जनतालाई बुझाउने, आम कार्यकर्तालाई बुझाउने जिम्मा पनि हाम्रो हो। जस्तै के छ भने आदिम समाजमा बाँदरबाट मान्छेमा विकास हुँदै हामी आउँदाखेरि मानव जाति बाँदरबाट मानव जातिमा चेन्ज हुने भनेको यसको मेन की इन्डिकेटर भनेको मानव श्रम थियो। श्रमले मान्छेलाई बाँदरभन्दा अलग गरेको। अनि यो त के हो भने यो त आफै समाजवादको आधार तयार गर्ने भन्ने मान्छेहरूले चाहिँ आफै उत्पादनमा सहभागी हुनैपर्छ, त्यो प्लानिङमा ढाल्नैपर्छ। होइन भने चाहिँ के हो भने हामी चाहिँ डाइनोसर जस्तो हुन्छौँ, पब्लिकले हामीलाई रिकग्नाइज गर्दैन। यो मैले एउटा दलको मात्रै कुरा गरेँ होइन, सबै पार्टीहरूका एउटा लेभलको यो समस्या छ, त्यसले यसलाई रूपान्तरण गर्नैपर्छ।
अहिले वर्तमान अवस्थामा राष्ट्रिय चाहिँ तपाईँको चाहिँ माओवादीको एजेन्डामै चलिरहेको छ होइन, उसले ल्याएको एजेन्डामै चलिरहेको छ भन्ने कुरा तपाईँहरू दाबी पनि गरिराख्नु भएको छ होइन। तर यति भनिराख्दा पनि खासै त्यस्तो धेरै चाहिँ जनता स्तरमा चाहिँ परिवर्तन अथवा उनीहरूको चाहिँ समृद्धिको आधारहरू त्यस्ता स्तम्भहरू खडा नभइरहेको अवस्था, यी सबै कुराहरूलाई देखेर केन्द्रीय राजनीति पनि अलिक डगमगाइरहेको अवस्था छ र नेताहरू पनि अलिकति लडखडाइरहेको अवस्था छ होइन, अलि स्खलित भएका हुन् कि यो राजनीति यो पृष्ठभूमिबाट तपाईँ अलिक विरक्तिएर होइन बरु आफ्नै पेसा चाहिँ कृषि सिसी कर्मतिर लाग्नुपर्छ भनेर राजनीतितिर कम भएर कृषितिर लाग्नुभएको हो तपाईँ?
त्यो होइन, त्यो त हुने कुरै भएन। हामी एउटा नितान्त एउटा चाहिँ पूर्णकालीन राजनीतिक नेतृत्वको रूपमा हामी छौँ अहिले पनि। तर कुरा के हो भने नेपालमा केही गर्नुपर्छ भने राजनीतिक गफ दिएर मात्रै हुँदैन होइन। मैले अघि पनि भने हाम्रै पार्टीको मात्रै कुरा गर्नुहुन्छ भने पनि समाजवादको आधार तयार गर्ने भन्ने प्रश्न अगाडि बढेको छ। समाजवादको प्रश्न नेपाली कङ्ग्रेसले पनि गर्छ, समाजवादको कुरा चाहिँ एमालेको साथीहरूले पनि गर्नुहुन्छ। तर समाजवाद बहाली गर्न चाहिँ कहाँबाट सुरु गर्ने भन्ने चाहिँ सबैको यो कुइराको काग जस्तो भइरहेछ। मैले अघि भने यो कृषि प्रधान देशमा अघि मैले जिडिपीको आधार पनि कृषि हो, 24% जिडिपी कृषिले नै धानेको छ। र दिगो सस्टेनेबल डेभलपमेन्ट, संयुक्त राष्ट्रसङ्घको सस्टेनेबल डेभलपमेन्ट गोललाई एचिभ गर्न पनि एग्रिकल्चर नै मुख्य बेस हो भन्ने कुरा चाहिँ पटक पटक उ गर्दै आउने, सबै पार्टीका सरकारले त्यो भन्दै आउँछ। तर त्यसको लागि सुरु चाहिँ कहाँबाट गर्ने त? त्यसो भए सुरु त हामीबाटै गर्नु पर्यो। यहाँनिर राजनीतिक दलहरू अलमलमा छन्, त्यसले गर्दा सुरु हामीबाटै गर्नुपर्छ भनेर कम्तीमा पनि हामी जतिको लिडरसिपहरूले अब कम्तीमा पनि हाम्रो देखेर पनि अरू आम युवाहरूले नेपालमा केही गर्न सम्भव छ, समाजवाद बहाली गर्न आफैबाट भ्रूण तयार गर्नुपर्छ, आफै सहभागी हुनुपर्छ भनेर आम युवाहरूले एउटा लेसन होस् भन्ने पनि म चाहन्छु होइन। र यो एउटा राजनीति र यो एकअर्कामा अन्तर सम्बन्धित अन्योन्याश्रित सम्बन्ध यिनीहरूको छ। उत्पादनमा जोडिने प्रश्न र राजनीतिक अभियानहरू अगाडि बढाउने प्रश्न चाहिँ एकअर्कामा अलग अलग गरियो भने चाहिँ त्यो चाहिँ आदर्श मात्रै हुन्छ भन्ने कुरा हो। त्यसो हुनाले मैले फेरि पनि भन्छु, समाजवाद भन्ने कुरा चाहिँ राजनीतिक दलहरूले भने जस्तो समाजवाद भनेको चाहिँ आकाशबाट खस्ने चिज पनि होइन, पातालबाट उम्रिने चिज पनि होइन, कुनै एउटा दैविक शक्तिले बङ्ग झारिदिने कुरा पनि होइन, त्यो बाली गरिदिने कुरा पनि होइन। यो हामीले नै हाम्रै हातबाट सुरु गर्नुपर्छ। जब हामी समाजवादको कुरा, कोही पनि दलहरू समाजवादभन्दा ब्याक हटेर कुरा गर्न चाहँदैन भने आफैबाट सुरु गर्न चाहिँ किन खोजिरहेको छैन त? आफैबाट सुरु गर्नु पर्यो। त्यसले भ्रष्टाचार पनि रोक्छ, त्यसले एउटा प्रतिभा पलायन पनि रोक्छ। र तपाईँले अब विकसित देशहरूमा हेर्नुहोस्, मान्छे राष्ट्रपतिमा लडेको हुन्छ, राष्ट्रपतिमा चुनाव अब योभन्दा अगाडि अमेरिकाको कुरा गर्नुहोस् होइन, हामी त एउटा पुँजीवादी बेस बनाउनुपर्छ अनि न समाजवादमा जान सकिन्छ। समाजवादमा अगाडि भनेको पुँजीवादलाई विकसित गर्नुपर्छ पहिला। पुँजीवादलाई पूर्ण रूपले समृद्ध विकसित गरिसकेपछि मात्रै यसलाई चाहिँ पुँजीपति वर्गले त्यहीँ गोलचक्कर मार्न खोज्छ, समाजवादीहरूले समाजवादतिर यात्रा तताउनुपर्छ। अब हामीले के हो भने मिनिमम पुँजीवादी मान्यता पनि हामीले राम्रोसँग समात्न सकिरहेका छैनौँ। जस्तै एउटा कुरा, बराक ओबामा राष्ट्रपति धेरै उनले कति दुई कार्यकाल चलाए, एक कार्यकाल मानिलिउँ उनले चलाए, त्यसपछि उनी कहाँ छन् त? उनी आफ्नो काम कम्पनी सम्हालेर बसेका छन्। तपाईँले मेरो कुरा गर्नुहुन्छ भने मैले मेरो घर परिवार सम्हालेको हुन्छु, मैले मेरो राजनीतिक जिम्मेवारी पार्टीले दिएको जिम्मेवारी अनुसार फिल्डमा म आफ्नो म अहिले अखिल क्रान्तिकारी विद्यार्थी सङ्गठनको प्रदेश कोशी प्रदेशको फ्र्याक्सन इन्चार्ज पनि हो, पार्टीको प्रदेश कमिटी सचिवालय सदस्य झापा जिल्ला इन्चार्ज पनि हो। मैले यो अन्तर्गतको मेरो जिम्मेवारी पनि मैले घुँडा टेकेर मैले पुरा गरिरहेको हुन्छु, किनभने पब्लिकमा त्यति गइरहेको हुन्छु। र सँगसँगै फेरि म त जिउनु पनि पर्छ। त्यसले म एउटा सप्तरङ्गी बहुद्देश्य कम्पनीको अध्यक्षको हैसियतले म कम्पनी फिल्डमा पनि म महिनामा एकचोटि जान्छु। र यो यहाँ तपाईँले छेउमा देख्ने किबीहरू हामी अब लोटसल्लो उत्पादन गर्दैछौँ, किबी उत्पादन गर्दैछौँ। र यो चाहिँ के भने म आफ्नो कम्पनी पनि म व्यवसायको पनि एउटा चाहिँ हकदार हुँ, राजनीतिको पनि हकदार हुँ, परिवारको पनि हकदार हुँ।
यसमा म अहिले पछि जान्छु।
यी सबै चिज चाहिँ राजनीतिमा अभिन्न रूपले जोडिन्छन्, एकअर्कालाई अलग गर्न मिल्दैन। यो अलग गर्ने भएर बिग्रिरहेको छ कुरा।
यहाँ एउटा रोचक कुरा नि र आश्चर्य र अनौठो पनि, कम्युनिस्टले समाजवादको कुरा गर्ने तर व्यवहारमा समाजवाद लागू गर्न नचाहने, होइन?
हजुर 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 हजुर
यहाँ चाहिँ भ्रष्टाचार, होइन, पलायनवादी प्रवृत्ति चाहिँ बढिरहेको छ।
हजुर हजुर
समाजवादको नारा उठेको चाहिँ यहाँ चाहिँ दशकौँ भइसक्यो है।
हो।
समाजवाद भनेको के हो? समाजवाद भनेको के हो जनताले बुझ्नु पर्यो। नेताले समाजवाद भनिदिएको छ, जनताले कसरी बुझ्ने त? समाजवादका त्यसका चाहिँ आधार र पूर्वाधारहरू के के हुन्? समाजवादले चाहिँ भ्रष्टाचार र यो विदेश पलायनलाई कसरी रोक्न सक्छ, यो बारेमा बताउनुहोस्।
अब एउटा कुरा, दलाल नोकरशाही पुँजीलाई राष्ट्रियकरण नगरिकन अनि दलाल पुँजीहरू भित्रिने क्रमलाई नरोकिकन समाजवाद त पूर्ण रूपले समृद्ध हुन सक्दैन होइन। दलाल नोकरशाही पुँजीवाद र सामन्तवादको कम्प्लिटली अन्त्य नगरिकन नेपालमा अलिकति अन्तर्विरोध, अलिकति बहसको विषय पनि के छ, हामीले हेटौँडा महाधिवेशनदेखि नै छलफल चलेको, नेकपा एमालेभित्र पनि छलफल चलेको छ, यो विषय छलफल चलि पनि रहेको छ। घनश्याम भूषालले छलफल चलाउनु त्यो बेला डकुमेन्टै पनि पास भयो एमालेमा त, अब हाम्रो पनि डकुमेन्ट पास भयो हेटौँडा महाधिवेशनमा। यो के छ भने समाजवाद जस्तै नेपालमा उपरी संरचना चाहिँ पुँजीवादी उपरी संरचना बहाली भयो, राजतन्त्रको अन्त्य हुनु, गणतन्त्र स्थापना हुनु, यो भनेको लोकतान्त्रिक गणतन्त्र अनि जनताद्वारा निर्वाचित प्रतिनिधिहरूले संविधान बनाउने कुरा, संविधान सभा, यो भनेको पुँजीवादका अवशेषहरू हुन् होइन। र तर फेरि के भने यसको इकोनोमिक बेस चाहिँ पुँजीवादको छैन भन्दा फेरि यो पनि अब पुँजीवादोन्मुख छ भन्ने छ, कम्प्लिट पुँजीवादमा विकास भइसकेको छैन। र यसको लागि के हो भने अघि मैले तपाईँलाई भने अब दलाल नोकरशाही सामन्त, दलाल नोकरशाही पुँजीवादको अन्त्य गर्ने कुरा कम्प्लिट अन्त्य भइसकेको छैन। एकातिर माथिबाट त्यो सुरु गर्नुपर्छ भने तलबाट आम राजनीतिक दलहरूले, समाजवाद चाहने राजनीतिक शक्तिहरूले चाहिँ तलबाट आर्थिक समृद्धिको अभियान चलाउनुपर्छ, कुनै न कुनै रूपमा आर्थिक समृद्धिको अभियान चलाउनुपर्छ र त्यो दिशाबाट एउटा समाजवादको भ्रूण तयार गरेर अगाडि नबढेसम्म चाहिँ फेरि उपरी संरचना मात्रै समाजवाद घोषणा गरिदिएर चाहिँ मतलब राज्य, राजकीय शक्ति, राजकीय संरचना र एउटा यसलाई भने अधिरचना अथवा उपरी संरचना भन्छ, त्यहाँ चाहिँ समाजवादको घोषणा गरिदिने, इकोनोमिक बेस चाहिँ तल चाहिँ अब धन्द्रा परिसकेको छ, खिया लागिसकेको छ, त्यहाँ चाहिँ अब धमिरा लागिसकेको छ, त्यसलाई हामीले प्युरिफाई गर्नु पऱ्यो। यसको यो प्युरिफाई गर्ने तरिका भनेको राजनीतिक दलहरूले आम जनसमुदायहरूसँग उत्पादक कृषिलाई औद्योगिकरण गर्ने, कृषिलाई मेसिनीकरण गर्ने, कृषिलाई वैज्ञानिक कृषि प्रणालीको विकास गर्ने, यहाँ नेपालमा उत्पादित विषयहरूलाई, नेपालमा उत्पादित कृषि उपजहरूलाई यही प्रशोधनको व्यवस्था गर्ने र अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने र नेपाल चाहिँ आत्मनिर्भर, आर्थिक रूपले आत्मनिर्भर हुने कुरा चाहिँ बाट नै समाजवादको भ्रूण सुरु हुन्छ। म तपाईँलाई एउटा कुरा भन्छु, विश्वमा जुन मुलुकले खाद्यान्न बढी सबैभन्दा बढी सप्लाई गर्न सक्यो त्यो मुलुकका अगाडि सबै मुलुकहरू झुकेको देख्छु। इजरायल हेर्नुहोस् त, इजरायल सानो देश हो नि त, इजरायलले कृषि उत्पादनमा अत्यधिक धेरै उ गरेको छ र त्यसले चाहिँ विश्वलाई धेरै देशहरूलाई उसले चाहिँ खाद्यान्न सप्लाई गरिरहेको छ। आजभन्दा 20-50 वर्ष अघि नेपाल आत्मनिर्भर थियो अर्थ उसमा, अब अहिले विदेशबाट आउनु परिरहेको छ सबै चिजहरू। भनेपछि यसलाई त रोक्नु पऱ्यो नि त हामीले, होइन? यसलाई रोक्नको निम्ति यहाँको जस्तो चिराई, यहाँको जस्तो हिजो यहाँ मैले के सुनेँ भने एउटा चाहिँ अलैँचीको कार्डाममको एउटा चाहिँ उद्योग सञ्चालन हो भन्दै हाम्रो ओम विमली सरहरूले भनेको पनि सुनेँ मैले, कार्यक्रम पनि यसो मिडियामा हेरेको थिएँ मैले। अब नेपालमा उत्पादित विषयहरूलाई, कृषि उपजहरूलाई यहीँनिर प्रशोधन, यहीँनिर आत्मा, यहीँनिर बजार, पहिला नेपालमा बजार अनि अन्तर्राष्ट्रिय बजार, अनि अन्तर्राष्ट्रिय मुद्रा नेपालमा भित्र्याउने, त्यो वेमा जानुपर्छ। तर यहाँ उत्पादन भएका कैयौँ कृषि उपजहरू चाहिँ यत्तिकै खेर गइरहेछ क्या, खेर गइरहेछ, विदेशी रहेछ, प्रतिभाहरू पनि विदेशी रहेछ, उत्पादन पनि विदेशी रहेछ। पहिलो कुरा उत्पादनमै जोड छैन, जोड दिएर उत्पादन भएको उपजहरू पनि यहाँ बजारीकरण ठिकसँगले गर्न सकेका छैन। भनेपछि यी चिजहरूले चाहिँ समाजवाद बहाली गर्न डिस्टर्ब गर्छ हामीलाई भन्ने कुरा हो स्पष्ट।
यो तपाईँहरूले पहिले एउटा राजनीतिक कालखण्डमा होइन, जब तपाईँको चाहिँ भूमिगत कालखण्डमा समाजमा भएका विभिन्न व्यथिति चाहिँ यहाँ कुरीति होइन, यस्ता कुरालाई नियन्त्रण गर्नका लागि तपाईँहरूले आफ्ना विभिन्न कार्यक्रमहरू ल्याउनु भएको थियो होइन, जनकारबाहीदेखि लिएर विभिन्न ल्याउनु भएको थियो।
हजुर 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 हजुर
केही हदसम्म चाहिँ समाजलाई अलिकति राम्रो भएको चाहिँ महसुस गरेको थियो होइन, अनि जनताले पनि ए माओवादी पार्टीले त राम्रो गर्ने रहेछ भनेर विश्वास पनि गरे।
हो हजुर हजुर
तर सत्तामा पुगिसकेपछि ती सबै कुरा चाहिँ बिर्सियो है।
हजुर हजुर हजुर
बिर्सेपछि त्यसपछिबाट अहिले भ्रष्टाचारमा पनि माओवादीका नेताहरू पनि मुछिएका होइन, विभिन्न चाहिँ तपाईँका चाहिँ नकारात्मक क्रियाकलाप है यस्ता कुरामा पनि मुछिरहेका छन्। यो साँच्चै माओवादी पार्टी केन्द्रीय चाहिँ नेताहरूले चाहिँ पार्टीलाई सही तरिकाले अगाडि बढाउन नसकेको जस्तो तपाईँलाई लाग्छ लाग्दैन?
नसकेको होइन, माओवादी इतरका दलहरूले चाहिँ नसकिरहेका छन्। हामीले त सुरु गरेकै थियौँ। पहिला जनयुद्धकालमा हामीले पुरानो सत्ता असफल भयो, विकृति विसङ्गति रोक्न, भ्रष्टाचार रोक्न असफल भयो भनेर हामीले तलबाट समानान्तर सत्ता स्थापना गऱ्यौँ, पुरानो सत्ता विस्थापित, लोक स्थानीय तहका सत्ताहरू विस्थापित गऱ्यौँ र हामीले समानान्तर सत्ता मार्फत तपाईँले भनेको विकृति विसङ्गतिहरूका विरुद्धमा अभियान चलायौँ। त्यतिखेर त्यही प्रक्रिया ठिक थियो। त्यही पनि स्थानीय त्यतिखेरको स्थानीय सरकारहरूले, गाउँहरूले, जुन सरकारका युनिटहरू थिए स्थानीय तहमा, स्थानीय निकायहरूमा, त्यही कुरा पनि उनीहरूले गरिदिएको थियो भने माओवादीले गरिदिनु पर्ने थिएन, माओवादीले गर्नै पर्ने थिएन। उनीहरूले गरेनन् अनि हामीले गऱ्यौँ र त हाम्रो जनाधार बढेर गयो, त्यो ठिक थियो। अब अहिले त हाम्रो राजतन्त्र अन्त्य भयो, नयाँ संविधान सभाले जनताको संविधान बनाइसक्यो, राजतन्त्र अन्त्य भयो, नयाँ गणतन्त्र बहाली भइसक्यो, नयाँ अब त सरकारले गर्नु पऱ्यो नि त यो काम। अब पनि त्यही तरिका गर्ने सरकारको चाहिँ के काम त? हिजो सरकारले गरेन, तलबाट हामीले ल्यायौँ, ठिक छ, त्यसलाई निरन्तरता दिन अहिले माओवादी पार्टीले भ्रष्टाचार विरोधी अभियान अगाडि बढाएको छ। सबैभन्दा बढी इतिहासमा हाई प्रोफाइलहरू हाम्रो पार्टीको पालामा, हाम्रो प्रधानमन्त्री माओवादी पार्टीको पालामा समातिएका छन् र प्रचण्डका उसमा पनि धेरैचोटि कुरा प्रश्न उठ्यो। प्रचण्डले एउटा म सफल नेता भन्छु प्रचण्डलाई यो मामलामा, सदनबाटै मलाई पनि, म माथि पनि कुनै एउटा आरोप तपाईँहरूसँग भएको प्रमाण, आरोप लाउन्छ प्रमाणित छ भने म फाँसीमा लड्किन तयार छु, मलाई लिएर जानुहोस् भनेर प्रचण्ड आफूले च्यालेन्ज गर्नुभयो। त्यसले गर्दा कोही पनि शिर ठाडो बनाएर बोल्न अहिले पनि प्रचण्डसँग सकेका छैनन्। त्यसो हुनाले के हो भने यो प्रक्रिया जस्तो इतिहासमै निजामती राष्ट्रसेवक कर्मचारीका हाई प्रोफाइलहरू सचिव लेभलका, अनि यता पनि उप प्रधानमन्त्री गृहमन्त्री लेभलका हाई प्रोफाइलहरू, यो लेभल चाहिँ इतिहासमै पहिलोचोटि कठघरामा पुर्याएको माओवादी पार्टीको सरकारको पालामा। पहिला तलबाट गर्यो, अहिले माथिबाट गर्यो। सुरु गरेको थियो तर अगाडि बढाउन दिएन। पहिला तलबाट गरेको थियो, त्यो पनि अगाडि बढाउन अन्तिममा दिएन र एउटा सम्झौताको संविधान बन्यो। अब माथिबाट सरकारले गर्नु पर्यो, गर्दा माथिबाट सरकारले गर्न सुरु गरेको छ, यसलाई निरन्तरता दिनुपर्छ भन्ने हामीले अहिले पनि जोड गरिरहेका छौँ। मैले भनेको के हो भने न के माओवादी, के काङ्ग्रेस, के राप्रपा, के एमाले, कसैका पनि नेताहरू, मैले यो सबै चिजहरू चाहिँ तपाईँले भनेको उद्यमशीलता र उत्पादनसँग जोडिन्छ। अब नेताहरूले के गरे भने राजनीतिलाई व्यवसाय र पेसाको चिज ठाने, अनि राजनीति गर्न कोही मान्छे मन्त्री किन बन्छ भन्दा कमाउन मन्त्री बन्छ, कोही मान्छे सांसद किन बन्छ भन्दा कमाउन सांसद बन्छ। यो गलत मान्यता स्थापित। जोसुकैलाई सोध्नु न तपाईँ, यो अहिले मन्त्री हुने सांसद हुने मान्छे को कसरी चलिरहेको छ त?
को चाहिँ ट्याक्सेबल इन्कमबाट चलेको छ? अहिलेका राजनीति गर्ने नेताहरू तपाईँले सोध्नु, को कति ट्याक्स गभर्मेन्टलाई ट्याक्स तिरेर चलेको छ त? ट्याक्सेबल इन्कम कसैको पनि छैन। तर भव्य उनीहरू आलिसान एकदम मध्यम र मिडल क्लासभन्दा तलको दिनचर्या कसैको पनि छैन, होइन? र ऊ फेरि मन्त्री हुन्छ किन भन्दाखेरि अब चुनावी प्रणालीले गर्दा पनि हो, अब खर्च अब करोडौँ भएको हुन्छ, त्यहाँ गएर अलि भ्रष्टाचार नगरीले तिर्न पनि सक्दैन। यसले चुनावी प्रणालीलाई पनि चेन्ज गर्नुपर्छ। अब हामीले त समानुपातिक चुनावी प्रणाली भनेका छौँ। राजनीतिक दिगो राजनीति, सस्टेनेबल पोलिटिकल डेभलपमेन्टको कुरा गर्दाखेरि चाहिँ नेपालमा फेरि पनि अब हामीले राष्ट्रपति प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको प्रणालीमा नगइकन राजनीति पनि त दिगो त आखिरी हुन सकेन। अब फेरि अर्को सरकार चेन्ज भयो जति फेरि अर्को हुन्छ गर्दा दिगो शासन, दिगो सामाजिक भ्रष्टाचार मुक्त सामाजिक न्याय र सुशासन, भ्रष्टाचारको अन्त्य, सामाजिक न्याय र सुशासन चाहिँ अब समाजवादका प्रमुख आधारहरू हुन् भनेर प्रचण्डले पटक पटक धेरै ठाउँ गएर भन्नुभएको छ। यसको लागि त यस्तो नि त, नेपाली कङ्ग्रेसले पनि त समाजवाद त भन्छ नि त, आखिरी त्यहाँसम्म त जाउँ न त, सहकार्य गरेर एमाले पनि समाजवाद भन्छ, हामी पनि त्यहाँसम्म त निस्फिक्री जाँदा हो नि त। तर सबैको भनाइ ओरिजिनल छैन र त सहकार्य हुन सकेको छैन। त्यसले गर्दाखेरि यो ल ठिकै छ, धेर थोर ल प्रचण्ड ल माओवादीकै मान्छे पऱ्यो न त, जाग्नु नि त लगेर जाग्नु, प्रचण्डलाई जाग्नु, अरू दोस्रो तहका नेताहरूलाई भ्रष्टाचार गर्ने लानु लानु नि त भनेको छ प्रचण्डले हिजै आफै प्रधानमन्त्री हुँदै।
तपाईँहरू यत्रो धेरै भ्रष्टाचार र अनियमितताको विषयमा विरोध गरिराख्नु भएको छ होइन? नीतिगतै पार्टीको नीतिगतै रूपमा तपाईँहरू बोलिराख्नु भएको छ, तर दिनानुदिन जनआस्था चाहिँ माओवादीप्रति घट्दो छ, किन यस्तो?
हजुर अहिले हामीले यो अभियान जब माओवादी पार्टीले पछिल्लो चरणमा अभियान सुरु गर्यो, यसपछि चाहिँ माओवादी पार्टीप्रतिको आस्था र विश्वास जनतामा गुणात्मक रूपले जागेको छ र मान्छेमा आम विभिन्न दलहरूबाट माओवादी पार्टीमा प्रवेश हुनेहरूको सङ्ख्या चाहिँ वात्तै बढेको छ।
त्यसो भनेपछि बिचमा माओवादीका नेताहरू अलि बिग्रेका थिए, अलि विचलित भएका थिए, अब चाहिँ सुध्रे भन्ने हो।
हामीले यहीँ बिर्तामोडमा होइन, अब यस्तो भेडाको सिंह भेडाको भेडासँग सङ्गत गर्न जाँदा भ्याभ्या अलि गरेकै हो होइन, भेडासँग सङ्गत गर्न जाँदा सिंह पनि भ्याभ्या गर्न थाल्छ अरे। हामीले भ्याभ्या गरेकै हो, हामी बिग्रेकै हो, हामी बिग्रियौँ, करेक्सन हुनुपर्छ भनेर नीतिगत रूपले पार्टीले निर्णय गरेको छ। केन्द्रमा प्रचण्डले आत्मालोचना गरेको छ, सारा केन्द्रीय समितिले आत्मालोचना गरेको छ। अब करेक्सन हुनुपर्छ भनेर अभियान त सुरु गर्यो नि त। आखिरी कोही मान्छे म बिग्रिन सक्छु, म रूपान्तरण हुन त पाउँछु नि त होइन, म सच्चिन्छु, अब मैले यो गल्ती गरेँ। अब फेरि पनि के हो भने माओवादीले चाहिँ गल्ती गर्यो भने अरूले झन् 10 गुणा बढी गल्ती गरे, तर अलिकति आश लाग्दो पार्टीले यो गल्ती गर्नुहुन्न थियो भन्ने चाहिँ जनताको खबरदारी ठिक छ, त्यसलाई करेक्सन गरेर माओवादी आयो नि त। त्यसले गर्दा देशैभरि अहिले एउटा सरकारमा रहँदा भन्दा नरहँदा, सरकारबाट बाहिर हुँदा चाहिँ एकदम शिर ठाडो बनाएर होइन, शिर झुकाएर ठाडो बनाएर कम्तीमा पनि हिजोको चलाएको अभियानलाई निरन्तरता दिने ओनरसिप लिएर माओवादी पार्टी बाहिर आयो नि त। यो चाहिँ पोजिटिभ छ अहिले चाहिँ, फेरि यो राम्रो छ होइन। दुधले नुहाएको त कोही पनि छैन नि, तर करेक्सन त हुन पायो नि त। तर योभन्दा अरू चाहिँ ठिक छ, माओवादी बेठिक होइन, अलिकति जनताले आश गरेको पार्टी थोरै तिनै गल्ती गर्ने पनि छुट थिएन भन्ने जनताको खबरदारीलाई सकारात्मक कोणबाट हेर्छु म चाहिँ।
भनेपछि अब उत्पादन र कृषिसँग जोडिनको लागि तपाईँ अघि बढ्नु भएको छ।
हजुर,
यो तपाईँ अहिले भर्खरैदेखि कृषिसँग जोडिनु भयो कि पहिले चाहिँ तपाईँले अलिकति नमुना होइन, अलिकति चाहिँ तपाईँको बढी उत्पादनसँग कृषिमा जोडिएका त्यस्ता विषयहरू के छन्?
म उद्यमशीलतामा शान्ति प्रक्रिया सुरु भएदेखि नै मेरो दिमागले, पार्टीले त 69 सालमा भन्यो, तर शान्ति प्रक्रियामा आउने बित्तिकै मेरो दिमागले उत्पादनमा जोडिनुपर्छ, उद्यमशीलतामा जोडिनुपर्छ, आत्मनिर्भर अर्थतन्त्रको विकास गर्नुपर्छ भन्नेमा चाहिँ म एकदम 100% कन्भिन्स थिएँ। र मैले सुरुमा विनोदजी तपाईँ यहाँ आउँदाखेरि मैले यहाँ मेरो यही घरको माथि च्याउ लगाएको थिएँ, तपाईँले च्याउ मेरो घरमा उत्पादन भएको च्याउको प्रमोट तपाईँले नै गरिदिनु भएको, तपाईँलाई धन्यवाद पनि मैले त्यतिखेर दिएँ। र सारा साथीहरूले च्याउ लगाउन थाल्नुभयो। त्यसपछि मैले त्योभन्दा अगाडि गाई फार्म पनि सञ्चालन गरेको थिएँ, कुखुरा फार्म पनि मैले शान्ति प्रक्रिया सुरु हुने बित्तिकै मैले एग्रिकल्चरमा मैले हात हालेको, मैले किनभने यो चाहिँ 24% जिडिपी भन्ने मलाई त्यतिखेरै थाहा थियो र नेपाल चाहिँ आत्मनिर्भरताको दिशातिर जानको निम्ति एग्रिकल्चर सेक्टरलाई नै प्रमोट गरेर जानुपर्छ, राजनीति गर्ने मान्छेले यसैमा हो हात हाल्ने भन्ने कुरा चाहिँ म एकदम क्लियर थिएँ। यो बढी जस्टिफाई चाहिँ लकडाउनको बेला भयो। लकडाउनको बेला जब खानेकुराहरूको हाहाकार भयो त्यो बेला मान्छेहरूले घरमा करेसामा माथि अब के भन्छ छतमा एउटा गमलामा रोपेर पनि सब्जी उमाएर खान थाल्यो। अनि अलिकति 4x4को एक कट्ठा 10 धुर 5 धुर 2 धुरै जमिन भइदिए पनि आफूलाई खाने त आफै उत्पादन गर्न सकिने रहेछ भन्ने त बाँझा जमिनहरू मान्छेले फोड्न थाले लकडाउनमा, पसिना निकाल्ने नाममा त्यहाँ उत्पादन भयो, आखिर धेरै बाँझो जमिनहरू त्यतिखेर खन्यो होइन। त्यसले गर्दा के हो भने अब म चाहिँ कृषि उत्पादन र कृषि आबद्ध उद्यमशीलतामा चाहिँ शान्ति प्रक्रिया प्रवेश सँगसँगै म लगत्तै प्रवेश गरेको र मैले अहिले पनि अब चाहिँ अहिले चाहिँ मेरो अलिक बढी ध्यान चाहिँ अब मेरो सप्तरङ्गी बौद्धिक कम्पनी सन्दकपुरमा हामीले 250-300 रोपनी, 350 रोपनी जग्गा हामीले किनेर, सानो पुँजीले किनेर त्यो ठाउँको जनताको लागि पनि हामीले विकास गरेका छौँ, त्यो ठाउँलाई पनि विकास गरेका छौँ, हाम्रो पनि विकास भइरहेछ। र हामीले बहुद्देशीय कम्पनी भएकोले हामीले थुप्रै चिजहरूलाई त्यहाँनिर प्रमोट गर्न खोजिरहेका छौँ। अहिले हाम्रो किबीमा छौँ र मैले चाहिँ के भने किबीलाई अब राष्ट्रिय स्तरबाट एउटा नयाँ निकास दिने पहल कदमी मैले हामी जतिको जिम्मेवार मान्छेहरूले यो क्षेत्रमा अगाडि बढिसकेपछि पार लाउनुपर्छ, निकास दिनुपर्छ भन्ने मान्यतासहित म अगाडि बढेको छु अहिले चाहिँ। र मसँग
जस्तै किबीलाई चाहिँ एउटा निकास दिनुपर्छ, यसको बजारीकरण र यसको चाहिँ निर्यातसम्म हुने गरी भन्ने पनि त्यो चाहिँ के हो त, त्यसको आधार चाहिँ?
हजुर, यसका दुई तिनवटा कुरा छ। यसमा हाम्रो भर्खरै सप्तरङ्गी, म सप्तरङ्गी बहुद्देशीय कम्पनीको अध्यक्ष हो। कम्पनीमा हाम्रो एउटा 6-7 जनाको टिम छ, टिममा एक्टिभ साथीहरूको टिम छ र हाम्रो टिमवर्कबाट हामीले अहिले अलिकति केही नयाँ पोलिसीहरू पनि बनाउँदैछौँ। अब फ्युचरमा चाहिँ अहिले के छ भने हामीले हाम्रो उत्पादन मात्रै होइन, आम नेपालीहरूको कृषि उत्पादनलाई वैज्ञानिकीकरण गर्ने। जस्तो चाइनामा म तपाईँलाई एउटा उदाहरण दिन्छु, सिन्च्याङ प्रान्तमा, सिच्यान प्रान्तमा त्यहाँका पब्लिकले किबी उत्पादन सुरु गरेपछि त्यहाँका पब्लिकको कुल प्रति व्यक्ति वार्षिक आय 2000 गुणा वृद्धि भयो। चिनिया युवानमा 2000 गुणा वृद्धि भयो प्रति व्यक्ति वार्षिक आयमा, होइन, चिनको सिच्यान प्रान्तमा। तपाईँले खोज अनुसन्धान पनि गर्नुहुन्छ, नेपालकै पत्रकार मित्रहरूले त्यहाँको सिन्च्याङ प्रान्तको किबी खेतीलाई प्रमोट गरिराख्नु भएको थियो। त्यहाँको किबी अहिले पनि नेपालमा आउँछ। नेपालको किबीलाई पहिलो कुरा नेपालमै खपत गर्न सम्भव छ, तर न्युजिल्यान्डले 53% बजारलाई धान्छ, विश्वको बजारलाई किबीले, 25-30% विश्व बजारलाई चाइनाको किबीले धान्छ, अनि इटली सिटली अन्तबाट नि अलिअलि आउँछ। त्यो आउनुको सट्टा नेपालको सिजनमा नेपालको किबी खुवाउने, आधा आधा उधी चाहिँ अब अफ सिजनको लागि भण्डारण गरेर राख्ने एउटा चाहिँ सिस्टम डेभलपमेन्ट गर्ने हो भने, तर अहिलेको सिस्टमले चाहिँ धान्दैन किबीलाई भण्डारणलाई, होइन। अब नयाँ प्रविधि, मैले भने कृषिमा आधुनिकीकरण भनेको छु मैले यसलाई चाहिँ, होइन, कृषिमा आधुनिकीकरण गरेर जाने हो भने नेपालको किबीले नेपालीहरूलाई 12 महिना खान पुग्छ। पहिलो कुरा बजार यहीँ छ।
यहाँ एउटा सवाल छ नि त, ल आधुनिकीकरण गरौँ होइन, उत्पादनसँग चाहिँ जोड्यौँ भनौँ भने राज्यले दिनुपर्ने सब्सिडीहरू, अनुदानहरू, सुविधाहरू नदिएका कारणले एउटा कृषकले त्यो काम गर्न सकिरहेको अवस्थै छैन।
हजुर हजुर हजुर
ल आफ्नै लगानीमा उत्पादन गऱ्यो भने बजारमा गएर प्रतिस्पर्धा गर्न सक्ने अवस्था छैन।
हजुर
त्यो भएर पनि कृषि पेसाप्रति चाहिँ मानिसहरू चाहिँ, नागरिकहरू चाहिँ भागिरहेका छन्, त्यो पेसा गर्न चाहिरहेका छैनन्। तपाईँ भने फेरि यो कृषि पेसामा अगाडि बढिराख्नु भएको छ, के राज्यबाट के सुविधा लिइराख्नु भएको छ?
हजुर हजुर सम्भव छ। जस्तै भर्खरै मैले राज्यबाट केही पनि सुविधा लिएको छैन। मैले के हो भने जम्मा जम्मी त्यो दुईवटा कोल्ड च्याम्बर कति 10 लाख अनुदान दुईवटा च्याम्बर हामीले जोडेका छौँ माथि, त्यति हो। अब हामीले करिब करिब 5 करोड लगानी गरिसक्यौँ माथि। म एउटा तपाईँलाई इक्जाम्पल के दिन्छु भने नि विनोदजी, जस्तो चाइना र इटलीले भर्खर एउटा चाहिँ यो किबीमा प्रविधिहरूमा सहकार्य गर्ने भनेर एउटा चाहिँ G2G agreement गरे भर्खरै, करिब करिब 5 महिना अगाडि एग्रिमेन्ट गरे। अब उनीहरू जस्तो एउटा कुरा के छ भने नेपालमा उत्पादन भएको किबी तपाईँले भन्दाखेरि नेपालमा बजार छ, तर यहाँनिर के छ भने जस्तो धेरैवटा समस्या, जस्तो एउटा कोल्ड च्याम्बर भण्डारणको कुरा छ, नेपालमा भरपर्दो सिए स्टोरेज छैन। अहिले भएकोहरूबाट हामी प्रयोग गर्दैछौँ, कम्प्लिट पूर्ण सफलता हासिल गरिसकेको छैन अझै, तर पनि अब हासिल गर्छ भन्ने पक्षमा छौँ हामी, त्यो आशामा छौँ हामी। र अफ सिजनमा निकाल्ने हो भने विदेशको किबी खाँदैन मान्छेहरूले, किनभने विदेशको किबी खल्लो हुन्छ, महिनौ लाएर काँचैमा टिप्ने, औषधि छिट्ने, चाइना न्युजिल्यान्डको किबीहरू अनि औषधि छिट्ने, अनि त्यस पछाडि चाहिँ अब ल्याउने, अनि के अरे 1 MCP जस्तो अब 20%, 1 MCP जस्तो 20% क्यान्सरजन्य तत्त्वहरू भएको चिजहरू, केमिकलहरू हालेर लामो समय टिकाउने, माछा पारीबाट ल्याउने फर्मालिन, मान्छे विदेशबाट मान्छे मर्दाखेरि लाउने फर्मालिन जो छ ताजै जान्छ नि मान्छेको, त्यो लाउने माछामा, माछा ताजै ल्याउने, अनि त्यहाँबाट उता 1 MCP हाल्ने, त्यत्तिकै ल्याउने। अर्को चाहिँ के अरे इथाइलिन, जुन जसले किबी पकाउँछ इथाइलिन एब्जर्भर डस्ट र लिक्विडहरू हाल्ने, त्यहाँ समागम गराउने र त्यसरी ल्याउने गर्ने, त्यो मान्छेले खाने नि क्यान्सर हुने मर्ने। भर्खरै टमाटरको कुरा आयो नेपालमा, टमाटरले धेरैजसो मान्छेलाई रोगी बनायो, किडनी फेल हुने अवस्था आयो। अस्ति कुन जिल्लाको कुरा पनि आइरहेको थियो। यो व्यावसायीकरण हुने नाममा हामी टोटल यो नेपालको किबी बजारलाई अर्ग्यानिक बनाउन चाहन्छौँ।
र यो कुरा पब्लिक जनताले बुझ्ने बित्तिकै किवीको स्वादबाट पनि थाहा हुन्छ। तपाईँले अहिले यहाँ हाम्रो कम्पनीको किवी मेरैमा छ, अहिले पनि स्टोर छ, त्यो तपाईँले खानुभयो भने बजारमा धेरै पहिला आएको छ न्युजिल्यान्डको किवी र यसको किवीको टेस्टै तपाईँले फरक पाउनुहुन्छ। यो चेतना अलिकति सरकारी लेभलबाट पनि आम पब्लिकमा पनि हामी बिस्तारै भए फैलाउँदैछौँ र यसले चाहिँ कम्तीमा पनि नेपालको किवीले मार्केट पाओस् र नेपाली जनताहरू नेपालमा एउटा कुरा अब साइज डेभलपमेन्टको कुरा छन् के हो भने ठिक छ विदेशको किवी ठुलो हुन्छ नि त ठिक छ भन्ने कुरा छ, जात त्यही हो, विदेशको हेवार्ड, एलिसन, ब्रुनोहरू नै हामीले रोप्ने हो, तर रेड गोल्डेन पनि आउन थालेछ, लामो समय टिक्दैन त्यो, तर तपाईँलाई हेवार्ड नै नेपालमा अलिकति सक्सेस हुने सम्भावना मैले देखाएको छु किवीमा। तर त्यसमा साइज किन नेपालको किवीमा साइज राम्रो विदेश जस्तो आउन सकेन भन्दा केही प्रविधिमा ग्याप छ। अब हामीले चाहिँ हाम्रो कम्पनीले चाहिँ त्यो ग्यापलाई हामीले फिलअप गर्दै गएका छौँ। जस्तै माने तपाईँ एक दुईवटा इक्जाम दिन्छु, पोलिनेसनमा समस्या छ, पोलिनेसनमा हामीले मौरीको बढी भर पऱ्यौँ। यो मौरीमा किवीको मेन पोलिनेसन एजेन्ट भनेको के अरे मेलिफेरा मौरी हो, तर त्यो चाहिँ एक सिजनमा सुइँ जान्छ, झ्याप्प बस्छ, आइहाल्छ, त्यहाँ धेरै दिन टिक्दैन। तर हामीले जहाँ किवी जहाँ जुन ठाउँमा किवी हुन्छ त्यहाँ चाहिँ प्राय प्राय सेरेना जातको मौरी मात्रै स्थायी रूपले बस्न सक्छ। मौरी पालन गरेर त्यो गर्न खोजेको कृषकले त्यो भएन। अब पोलिनेसन डस्टहरू किवीको पोलेनहरू कलेक्सन गरेर ओभनमा राखेर लिक्विड या डस्टबाट ह्यान्ड पोलिनेसन गर्ने अथवा मेसिनबाट ड्रोनबाट पोलिनेसन गर्ने सिस्टममा लानुपर्छ भन्ने हाम्रो कुरो छ। र त्यो पोलिनेसन सिस्टमलाई अलिकति नयाँ प्रविधिमा लानुपर्छ, त्यो नेपालमा त्यो गर्ने हो भने साइज ह्वात्तै बढ्छ किवीको, मेन पोलिनेसनको समस्या। दोस्रो कुरा अब दोलखामा हाम्रो ओलक जिरेल भन्ने एकजना साथी कृषक हुनुहुन्छ, किवी उत्पादक कृषक, उहाँले मलाई के भन्नुहुन्थ्यो भने 400 बोट यो किवीको नस्ल सुधारसँग पनि सम्बन्धित विषयहरू पनि छन्, साइज मेन्टेन किन हुन सकेन भन्ने कुरामा उहाँले के भन्नुहुन्थ्यो भने मैले 400 बोट चाहिँ हेवार्ड भनेर ल्याएको, 19 बोट मात्रै हेवार्ड परेछ, अरू सबै एलिसन र ब्रुनो परेछ भन्नुभयो मसँग। म उहाँको उसमा फिल्ड भिजिटमा उहाँको दोलखामा पनि गएको छु, बागवानी केन्द्रमा पनि गएको छु त्यहाँ, अनि मुस्ताङको पर्वतको घाँसा पनि म गएको छु। र कुरा के हो भने यहाँ चाहिँ के हुन्छ भने एउटा पोलिनेसनको समस्या, अर्को चाहिँ के हो भन्दाखेरि थिनिङ प्रुनिङको समस्या, काँटछाँट चाहिँ वैज्ञानिक छैन यहाँको। र हामीले चाहिँ के हो भने अब अलिक वैज्ञानिक ढङ्गले अब आम सकेसम्म कृषकहरू खास खास ताप्लेजुङ पूर्वी पहाडतिरका कृषकहरूलाई भेला गरेर कम्पनीमै बोलाएर तालिम दिने, यसको हाँगा काँटछाँट बर्खेर हिउँदे चोर हाँगा पानी हाँगा कहिले काँटछाँट गर्ने, त्यसबाट थिनिङ अब दाना अब अझै विकसित गर्न फ्लावरिङ सिजनमै थिनिङ गर्नुपर्ने हो। हामीले अब जस्तो फ्रुटिङ सिजनमा थिनिङ गर्ने प्रणाली हामीले उहाँहरूलाई सिकाउँदैछौँ। थिनिङको पनि एउटा सिस्टम छ, त्यो सिस्टम सिकाउँदैछौँ। यो दाना साइज ठुलो बनाउने कुरा। अर्को कुरा अहिले पछिल्लो चरणमा हामीले अब भाले जाति पुगेको छैन, भाले जाति पुगेको छैन। जस्तै हाम्रै फर्ममा पनि हाम्रो अब हेवार्ड छ बढी, हेवार्डलाई हामीले के अरे हेवार्डलाई चाहिँ टोमरी जातको भाले चाहिन्छ, तर हाम्रो चाहिँ मचुवा सबै इलाममा प्रायः प्रायः मचुवा जातको भाले छ इलामका धेरै कृषकहरूकोमा। अब हामीले टोमोरीलाई टप वर्किङ गर्नुपर्ने हुन्छ, त्यो ग्राफ्टिङ गरेर टोमोरीलाई बढाउने होइन, त्यो चाहिँ भाले बढ्यो। टोमोरीले मात्रै टोमोरी जातको भालेले मात्रै हेवार्डलाई राम्रोसँगले पोलिनेसन गर्न सक्छ होइन। अर्को कुरा, अनि अर्को कुरा के भने हामीले अब एउटा टोमोरी टप वर्किङ, एउटा चाहिँ हेवार्ड टप वर्किङ र अर्को चाहिँ यो अर्को चाहिँ गर्डलिङ भनेर अहिले नयाँ सिस्टम आएको छ किवीको, गर्डलिङ भन्छ। त्यसले चाहिँ के हो भने किवीको यो एउटा रुटको खानेकुरा पत्तामा पुर्याउने काम चाहिँ त्यो भित्री भागले गर्छ। फाइलम र जाइलम भन्ने हुन्छ कि यो बोटमा जहिले पनि, र भित्री भागले बनाउँछ, बाहिरी भागले चाहिँ अब चाहिँ पत्ताको खाना तल ल्याउँछ। अब हामीले त्यहाँ चाहिँ पत्ताको खाना तल आउने प्रक्रिया त्यहाँ ब्रेक गर्ने, खसी पार्ने पनि भन्छ यसलाई। खसी पारेपछि मोटो हुन्छ नि त खसी, अनि धान खस्याउने भन्छ, यो बाली नालीमा छ। त्यो चाहिँ गर्डलिङको सिस्टमबाट हामीले यी सबै चिज थिनिङ, प्रुनिङ, गर्डलिङ, अब टोमोरी टप वर्किङ, अब हेवार्ड टप वर्किङहरू मार्फत हामीले नस्ल सुधारको प्रक्रिया अगाडि बढाएर अब ठुलो साइज मतलब विदेशी किवीसँग प्रतिस्पर्धा गर्न लायक साइज चाहिँ हामीले उत्पादन गर्न कृषकलाई प्रेरणा दिने लाइनतिर हामी गएको छौँ। अहिले चाहिँ अब केही समयपछि अब आउँदो सालहरूबाट हामीले तालिम दिन पनि सुरु गर्छौँ।
तपाईँहरू यही क्षेत्रमा लागिसकेपछि यो किवीको विषयमा त विशेष अध्ययन गर्नुभयो होला होइन?
हजुर हजुर हजुर
नेपालमा किवी खेतीको सुरुवाती कहिलेबाट भएको रहेछ र यो पूर्व इलाम अथवा यो चाहिँ साबिक मेची अञ्चलमा चाहिँ कहिलेदेखि सुरु भयो र यो सँगसँगै पहिले जब किबी चाहिँ बजारमा नेपाली उत्पादन आउन थाल्यो भनेपछि किबीका चाहिँ विभिन्न चाहिँ चर्चा परिचर्चा वर्णन पनि गरियो, विभिन्न स्वास्थ्यका लागि यो रोगलाई निको पार्ने त्यसलाई पार्ने भन्यो। किबीका चाहिँ 600 700 800 रुपियाँसम्म किलोको मूल्य निर्धारण गरेर त्यतिखेर बिक्री वितरण भए र अहिले आएर किबीको चाहिँ भाउ पनि खस्किएको छ, 100 रुपियाँ 150 रुपियाँमा आइपुगेको छ। यस्तो होइन कसरी गयो?
पहिलो कुरा तपाईँले भन्नु विदेशबाट आएको किबीले बजारमा ठुलो साइजको, अब कस्टमरको के देखियो भन्नुहुन्छ भने गुड प्याकेजिङ, राम्रोसँगले प्याकेजिङ छ र दाना ठुला छ भने त्यहाँ त्यसको गुणस्तर जस्तो सुकै होस् त्यसलाई किन्नै पर्छ। यो चाहिँ एकदम यो चाहिँ कस्टमरहरूले पनि सोच्नुपर्छ। हामीले अर्ग्यानिक पानी खाने, हेल्थ पनि राम्रो बनाउने भन्छौँ भने हामीले स्वस्थकर चिज, हामीले जस्तो धरानको घोपामा हामीले चाहिँ अलिकति बायोकेमिस्ट्री ल्याब टेस्ट पनि गराउँदैछौँ, हाम्रो किबी गुणस्तरीय छ भन्ने कुरो जस्टिफाई गरेरै हामी दिँदैछौँ। अब ठुलो दाना छ अनि त्यहाँबाट राम्रो प्याकेजिङ छ भने त्यो चाहिँ खल्लो होस् कि जस्तो सुकै किबी भने कसैले लान पनि ठुलै ल्याइदियो भन्ने हुन्छ, घरमा पनि ठुलै ल्यायो आकर्षक, त्यस्तै चाहियो। मान्छे रूपबाट बढी प्रभावित हुन्छ। यसको सार पक्ष चाहिँ यसको चाहिँ गुणस्तर हो, माइक्रो न्युट्रिसनहरू कम्प्लिट छ छैन, माइक्रो न्युट्रियन्ट फ्याक्टरहरू कम्प्लिट छ छैन भन्ने कुरा हो। अर्को कुरो अब नेपालमा चाहिँ के भने सबैभन्दा पुरानो चाहिँ नुवाकोट र दोलखाबाट करिब करिब 36 वर्ष अगाडिदेखिको इतिहास छ किबीको नेपालमा। अब इलाममै पनि करिब करिब 22-25 वर्षको, त्यसपछि इलाम आयो, हाम्रो तारामणि खतिवडाजीले ल्याएर त्यतिखेर बिरुवा धेरै वितरण गर्नुभयो। त्यस पछाडि इलाममा अब फैल्यो धेरै, अब हाम्रो पर के अरे साँखेजुङका विष्टजीहरूले, माथि देवकुमारजीहरू अरू थुप्रैतिर गयो त्यतिखेर। र पहाडमा मलाई सम्झना छ ताप्लेजुङ पाँचथर इलाम कतिपय अब उता इन्डियातिर पनि उहाँले बिरुवा सप्लाई गर्नुभयो ग्राफ्टिङ मार्फत, अरू विभिन्न जिल्लाहरूमा गर्नुभयो। भनेपछि करिब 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 35-40 वर्षको इतिहास नेपालमा किबीको छ। तर कुरा के हो भने अब किबीलाई बजारमा प्रतिस्पर्धा गर्नको निम्ति नस्ल कस्टमरको मागहरूलाई मध्यनजर गर्दै नस्ल सुधारको प्रक्रियाबाट विदेशी किबीसँग प्रतिस्पर्धा गर्ने, सकेसम्म विदेशी किबीको आयात रोक्ने होइन, यो पनि राष्ट्रियताको लडाइँसँगै जोडिन्छ। र जस्तो हामीले यहाँ च्याउ व्यापक उत्पादन गऱ्यौँ बिर्तामोडमा, सिलगढीबाट च्याउ नै आउन छोड्यो। कृषि थोक चाहिँ हाम्रो यहीँ उत्पादन गरेको च्याउले भरियो, किन भन्दा यहाँको च्याउ एक हप्ता राख्दा पनि सेतै हुन्छ, उताबाट आएको ल्याएको भोलिपल्ट ब्राउन कलर भइहाल्छ। त्यसो हुनाले हामीले यस्तो कुराहरूमा गुणस्तरमा र साइजमा दुइटैमा कस्टमरको माग अनुसार करेक्सन गर्ने, त्यही अनुसार अब ब्रिडिङ सिस्टमलाई अगाडि बढाउने हो भने चाहिँ नस्ल सुधारको प्रक्रिया अगाडि बढाउने हो भने हामी मजाले प्रतिस्पर्धा गर्न सक्छौँ। सम्भव छ, फेरि एकदम सम्भव छ भन्ने कुरा हामी जस्टिफाई गरिदिन सक्छौँ।
जस्तै यो कुरामा मेरो अलिकति विमति छ।
हजुर हजुर
तपाईँले अहिले भनिराख्दा के भन्नुभयो भने विदेशबाट आयात गरिएका किबीहरू चाहिँ विषाक्त होइन, विषादी चाहिँ मिसिएका हुन्छन् र ती विषादी हालेकै कारणले ती साइज आकर्षण पनि भए, प्याकेजिङ पनि राम्रो भयो, तर उपभोक्ताले हेर्दा आकर्षणलाई हेरेर खरिद गर्नुभयो भन्नुभयो।
हजुर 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 हजुर
अब त्यही विदेशी किबीलाई प्रतिस्पर्धा गर्नको लागि त तपाईँहरूले पनि कि त विषादी हाल्नु पऱ्यो, त्यसको चाहिँ साइज बढाउनु पऱ्यो, अनि अन्तिममा त तपाईँहरूको अर्ग्यानिक भएर चाहिँ विदेशी चाहिँ प्रडक्टसँग त प्रतिस्पर्धा गर्न सक्ने अवस्था रहेन नि त।
होइन ठिक छ।
कि त उपभोक्तालाई तपाईँहरूले चाहिँ पुरै सचेतना गराउन सक्नु पऱ्यो। त्यो सचेतना गराउन राज्य पनि लागेको छैन, एक दुईजना कृषकले गरेर पनि सम्भव छैन।
हजुर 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 हजुर।
यो तपाईँलाई यो मेरो भनाइप्रति कस्तो लाग्छ?
यहाँ अलिक कन्फ्युजन भयो। कुरा के छ भने किबीको साइजमा कम्प्लेन होइन, किबीको साइज भनेको विषादी ल्याउने कुरा होइन। साइज भनेको चाहिँ नस्ल सुधारको प्रक्रियाबाट मेहनतले न्युट्रिसनहरू कम्प्लिटली न्युट्रिसन पुरा गरिसकेपछि मलजल पुग्यो, थिनिङ प्रुनिङ पुग्यो, काँटछाँट पुग्यो, सबै कुरा पुग्यो भने किबीले साइज लिइहाल्छ।
ओके।
त्यसमा साइज चाहिँ विषादीले साइज बन्यो भन्ने कुरा होइन। तर किबी टिपेर महिनौसम्म लाएर पानी जारमा लाएर नेपालमा आउँछ, नेपालमा आएर पनि महिनौ टिक्छ भनेपछि कोल्ड चेम्बरबाटै आउँछ, महिनौ लाउँछ, कोल्ड चेन भन्छ, चेम्बरबाट कोल्ड चेम्बर भएकै गाडीमा लाने, बजारमा पनि कोल्ड चेम्बरमा राख्ने, त्यसो गर्दा महिनौ टिक्छ यहाँ चाहिँ। भन्दा त्यो टिकाउने कुरामा चाहिँ किबीलाई फलफुललाई पकाउने एउटा त्यहाँभित्र एउटा इथाइलिन भन्ने एउटा तत्त्व हुन्छ। त्यो इथाइलिन भन्ने चिजलाई ब्रेकडाउन गर्ने मेडिसिनहरू लगाएर ल्याएको हुन्छ। जस्तो 1 MCP नेपालमा प्रतिबन्ध छ, भारतमा खुल्ला छ, न्युजिल्यान्डमा खुल्ला छ, चाइनामा खुल्ला छ। इथाइलिन एब्जर्भर डस्ट पकेटहरू हुन्छ। तपाईँले कृषि थोकमा तपाईँ जानुहोस्, स्याउ राखिएको हुन्छ, एउटा यस्तो क्रेट हुन्छ, क्रेटमा चाहिँ पातलो एउटा झिल्ली जस्तो कागज राखिएको हुन्छ, त्यहाँ फलफुल राखिएको हुन्छ, अनि इथाइलिन एब्जर्भर पकेट दुईवटा राखिएको हुन्छ र छोपेको हुन्छ।
त्यो दुईवटा पकेट त निकाल्यो भने त इथाइलिन एब्जर्भर हो, इथाइलिनको मात्राले एब्जर्ब गर्छ, पाक्न दिँदैन। भनेपछि यस्ता चिजहरू प्रयोग गरेर महिनौ टिकाउने अनि त्यसले चाहिँ खाएर मान्छेको किडनी फेल हुने, यो विदेशबाट आएको साइजमा कुरा होइन। हामी अब किबीको साइज, किबीलाई ठुलो साइजमा ल्याउनको लागि त विषादी चाहिँदैन नि त। त्यसको त ब्रिडिङ सिस्टम होइन, त्यसको चाहिँ नस्ल सुधारको प्रक्रिया, थिनिङ, प्रुनिङ, गर्डलिङ लगायतका प्रविधिहरूबाट मजाले साइज ल्याउन सकिन्छ। तर कुरा के हो भने तपाईँलाई 200 ग्रामसम्मको किबी नेपाल हामी नै उत्पादन गर्छौँ नि होइन, हेवार्ड किबी। तर कुरा के हो भने त्यसलाई टिकाउनको लागि चाहिँ लामो समय महिनौ टिकाउनको लागि चाहिँ त्यसबाट जुन तत्त्वले किबीलाई पकाउँछ त्यो तत्त्वलाई ब्रेक गर्ने एउटा 1 MCP तपाईँले गुगलमा खोज्नुहोस्, 1 MCP मैले हेरेँ पनि 1 MCP प्रयोग गरिएको हुन्छ। त्यो भनेको 20% क्यान्सरजन्य तत्त्व हुन्छ। नेपालका किबी उपभोक्ताहरू आम जसले किबी किनेर खानुहुन्छ, म यहाँ तपाईँको मिडिया तर्फबाट म सचेत गराउन चाहन्छु, जो नेपालमा प्रतिबन्ध छ, प्रतिबन्ध गर्नु ठिकै हो, त्यो चाहिँ ठिकै गरेको छ। फेरि दोस्रो कुरा इथाइलिन एब्जर्बर डस्ट र इथाइलिन एब्जर्बर पकेट अनि स्यालिसिलिक एसिड पनि प्रयोग गर्छ। यी चिजहरूले किबीको इथाइलिनलाई पकाउने मात्रा जुन चिजले तत्त्वले के फलफुललाई किबीलाई पकाउँछ त्यसलाई रोक्छ क्या, यसले रोकेपछि लामो समय टिक्छ। हामी तपाईँ अहिले कोल्ड स्टोरमा जानुहोस्, यहाँ पनि हेर्नुहोस्, न त इथाइलिन एब्जर्बर पकेट छ न डस्ट छ, यो अर्ग्यानिक छ, विषादी रहेछ, त्यसले लामो समयसम्म टिक्छ, लामो समय टिक्छ। तर कुरा के हो भने यदि त्यसो नगर्ने हो भने अब बाहिरबाट आएको त्यो ढङ्गले अब तपाईँ बी ग्रेडको किबीहरू छ हामीसँग अहिले।
जस्तै यो यसमा कुनै हेरेर पनि चिन्ने अवस्था हुन्छ हुँदैन त?
हजुर,
यो चाहिँ अर्ग्यानिक।
हेरेर चिन्दैन, हेरेर चिन्ने अवस्थै हुँदैन। जस्तै चाइनाले के गर्छ भन्दाखेरि त्यो 1 MCP कसैले ट्याब्लेट बेच्छ, चाइनाले स्टिकरमा 1 MCP हाल्छ। तपाईँले यहाँ स्टिकर छ नि, तपाईँले यो किबीमा यहाँनिर तपाईँले स्टिकर हान्नुहुन्छ, त्यो स्टिकरकोमा भएको जुन केमिकल है 1 MCP chemical हो, त्यसले पाक्न दिँदैन होइन।
ए अँ ए त्यो अहिले फलफुलमा चाहिँ प्रायः स्टिकर हानेर
फलफुलमा हुन्छ, स्टिकर हुन्छ, स्टिकरको रूपमा हुन्छ। तपाईँले त त्यो कृषि थोकमा गएर हेर्नुहोस्, त्यो नयाँ खोल्नुहोस् त भनेर एउटा क्यारेट एउटा खोल्नुभयो भने भित्र तपाईँले दुईवटा पकेट देख्नुहुन्छ। त्यहाँ यहाँ कागज हुन्छ, त्यो कागज पल्टाउनु भित्र दुईवटा पकेट हुन्छ।
भनेपछि त्यो स्टिकर टाँसेको चिज चाहिँ खानु चाहिँ के
त्यो स्टिकर टाँसेको स्टिकरको रूपमा पनि गर्छ त्यो होइन। मान्छेले स्टिकर सबै गलत होइन, जस्तो हामीले पनि भोलि स्टिकर टाँसेर सप्तरङ्गी बहुद्देशीय कम्पनी इलामको किबी भनेर ल्याउन ब्रान्डिङ त गरौँला, त्यो ब्रान्डिङको कभरमा अन्तर्राष्ट्रिय बजारबाट नेपालमा किबी त्यसरी आइरहेको छ र त्यसले किबी पाक्न दिएको छैन।
गरौँला?
अनि नेपालमा कृषकहरूले कोल्ड स्टोरमा राख्छ, निकालेको एक हप्तामै पाकिहाल्छ, किनभने बिचरा उनीहरूले त 1 MCP पनि जान्दैन, उनीहरूले त इथाइलिन एब्जर्बर डस्टहरू लिक्विडहरू पनि जान्दैन, स्यालिसिलिक एसिड पनि जान्दैन होइन, स्टिकरबाट पनि त्यो हाल्नु भने जान्दैन, सबै बाहिरबाट आउँछ, नेपाल गभर्मेन्टले प्रतिबन्ध लगाएको छ।
जस्तै तपाईँले अहिले यो स्टिकरको कुरा भन्नुभयो नि, यो कुरा एकदम गम्भीर कुरा उठाउनु भएको छ होइन?
हजुर हजुर, गम्भीर कुरा छ नि,
गम्भीर छ कि यो प्रमाणित कुरा हो त?
प्रमाणित कुरा। तपाईँले एउटा कुरा के गरौँ भने अब यो चाहिँ जस्तो एउटा कुरा तपाईँलाई भन्छु, फर्मालिन भन्ने चिज विषादी हो, दुई खालको हुन्छ, एउटा कीटनाशक एउटा ढुसीनाशक हुन्छ। बिरुवामा हानेपछि 72 घन्टापछि चाहिँ त्यो जस्तो कृषि थोकमा बाहिरबाट आउँछ, क्वारेन्टाइन टेस्ट गरिवरी आउँछ, खानयोग्य हुँदैन भनेर क्वारेन्टाइनमा पूर्ण जस्टिफाई गर्दैन, पैसा खाएर त्यहाँनिर कुरा बिगारिराखेको हुन्छ।
गर्दैन।
यहाँ आइसकेपछि चाहिँ अब यो के अरे विषादी परीक्षण प्रयोगशाला जो मैले हाम्रो हरिबोल गजुरेल दाइ नै कृषि मन्त्री भएकोलाई पहल गरेर हामीले रमेश गुरागाई हामी भएर ल्यायौँ, त्यो त्यहाँनिर विषादी परीक्षण हुन्छ। 20% कि कति, 20 कि 25%मा विषादी 72 घन्टाभित्रमा त्यति डाउन भयो भने खानयोग्य हुन्छ, डाउन भएन भने डम्पिङमा लान्छ। यही पनि होइन। विषादी त तपाईँको जेमा पनि छ नि, तपाईँको यो यत्तिकै तपाईँलाई किबीले आएर टिक्छ त नेपालमा? अझ नेपालमा तपाईँलाई यो अहिले नेपालीहरूले राखेको इला जस्तो मेची अञ्चलको उत्पादन करिब करिब यो सालको 10 लाख केजी जति किबी उत्पादन भयो होला। यसले मजाले बजार धान्छ, तर कोल्ड स्टोरमा राखेपछि राखेको कि बाहिर निकालेपछि हप्तादेखि 10 दिनभन्दा बढी टिक्दैन, हप्ता 10 दिन टिक्छ। हामी पनि अब माघमा निकाल्छौँ किबी, माथि च्याम्बर पनि छ, हामी एक दुई गाडी लिएर आयौँ, एक दुई गाडी च्याम्बरमा छ। अब माघमा निकाल्दा 10 दिन 12 दिन बढीमा 15 दिनसम्म त्यहाँबाट फ्ल्यात्तै त्यो म पुरै पाक्छ होइन, त्यो स्थिति हुन्छ। तर हामीले 1 MCP लायौँ, त्यहाँ इथाइलिन एब्जर्बर पकेट डस्ट लिक्विडहरू हाल्यौँ, स्टिकर मार्फत 1 MCPहरू हाल्यौँ भने चाहिँ त्यो पाक्दैन, टिक्छ। र टिकाउनको लागि हो, त्यो टिक्दैन, टिकाउनको लागि त्यो प्रयोग गरिरहेको छ। अनि हाम्रो नेपालीहरूले त्यही खाइरहेछ।
समस्या त्यो हो। साइजको कुरा त थिनिङ प्रुनिङबाट साइज मेन्टेन गरिहाल्छ नि त, हामी पनि गर्छौँ नि साइज त। तर नि अब भोलि मेरो कम्पनीमा जाने कोल्ड च्याम्बरमा त खुल्ला हेर्न सक्नुहुन्छ, यो त्यसरी नै राखेको छ सबै हामीले कोल्ड च्याम्बरमा। मैले फोटा पनि हिजो अस्ति मैले अपडेट गरेको थिएँ, केही छैन त्यहाँ, इथाइल एब्जर्भ डस्ट पनि छैन, स्यालिसिलिक एसिड पनि छैन, 1MCB पनि छैन। र नेपाल सरकारले प्रतिबन्ध पनि गरेको छ कि त नेपाल सरकारले स्वास्थ्यको लागि यो 20% क्यान्सर जन्य पदार्थ यो विदेशबाट आएको किबीमा राखिएको हुन्छ र पाकेको हुँदैन, पाकेको पनि कुहिएको हुँदैन। त्यसले गर्दाखेरि यो खानु ठिक छ, यो चाहिँ के भन्छ त्यसलाई खाद्य तत्त्व नै हो यो भनेर कि त अनुमति दिनु पर्यो। अनि कृषकहरूले च्याम्बर च्याम्बर भण्डारण गृहहरूमा सबैतिर 1MCB प्रयोग गर्छन्, ठिक छ, नत्र भने त त्यसलाई रोक्नु पर्यो, गर्न दिनु भएन नि त। हाम्रो करिब करिब झन्डै 100 क्विन्टल योचोटि उत्पादन भयो होला। हाम्रो पोहोरबाट अलिअलि सुरु हुँदैछ, एउटा चान्चुन एउटा चाहिँ अलिअलि हामी एउटा पाइला चाल्दैछौँ, हामी फुक्तै पाइला चाल्दैछौँ, मसिनो मसिनो गरी हामी स्टडी गर्दै अगाडि बढिरहेको छौँ। अर्को सालबाट चाहिँ हाम्रो गुणात्मक रूपले वृद्धि हुन्छ, 100को ठाउँमा 400 क्विन्टलभन्दा माथि हुन्छ अर्को सालबाट।
यो कम्पनीले तपाईँहरू आफै चाहिँ उत्पादन गर्ने मात्रै त्यस्तो चाहिँ योजना छ कि अन्य कृषकहरूलाई पनि तपाईँहरूको कम्पनीसँग जोडिएर उनीहरूको उत्पादनलाई पनि बजारीकरणमा सहयोग गर्ने त्यस्तो योजना के छ?
हो, यसमा चाहिँ हामीले एउटा फ्रेम बनाउँदैछौँ। यसको लागि म होइन अराउन्ड अब फागुन चैतसम्म तपाईँहरूसँग अर्को इन्टरभ्यूमा आउँछु, किनभने यसको फरक एउटा मेकानिजम बनाउँदैछौँ हामीलाई। हामी आफै ताप्लेजुङका कृषकहरूले भन्नुभयो हामीले कृषि किबी उत्पादन गरेका छौँ भन्नुभयो, उहाँहरूको ठाउँमा ल्याउनको लागि ठाउँमा ल्याउँदै अब 5-6 घन्टा लाग्छ कच्ची बाटोबाट फुङलिङमा ल्याउन। अब गाउँ गाउँमा कृषकहरूलाई हामीले अब लोकल रक्सी बनाएर अथवा वाइनहरू बनाएर ब्रान्डिङ गर्ने गभर्मेन्टले, लोकलले, स्थानीय सरकारले एक त पोलिसी ल्याउनुपर्छ, नत्र भने त्यो ताप्लेजुङको माथि कुनामा उत्पादन गरेको छ, दुःखले 5-6 घन्टामा फुङलिङ आइपुग्छ, त्यहाँबाट यहाँ आइपुग्दा त अब गाडी भाडै उठ्दैन, किबीको बजारमा प्रतिस्पर्धै हुन सक्दैन। त्यसले गर्दाखेरि किबीलाई नस्ल सुधार गर्ने, साइज मेन्टेन गर्ने, किबीको स्याहार सम्भार गर्ने, गोडमेल फडानी, यसको सबै कुराहरूमा चाहिँ अल ओभर सेक्टरमा माइक्रोन्युट्रिएन्ट म्यानेजमेन्टका कुराहरू भए होइन, गर्डलिङहरू, थिनिङ प्रुनिङ सारा चिजहरूमा हामी चाहिँ एउटा ट्रेनिङ दिने योजनामा छौँ। तर त्यसको लागि एउटा हामीले पछिल्लो चरणमा एउटा मेकानिजम तयार गर्दैछौँ। एक वर्षभित्र मेकानिजम कम्प्लिट हुन्छ अनि अब सबैतिरका कृषकहरूलाई प्रतिनिधिमूलक ढङ्गले हामीले कम्पनीमा बोलाएर हामी ट्रेनिङ पनि दिन्छौँ।
यो अब फेरि अलिकति म थोरै अगाडि गएर तपाईँलाई केही कुरा राख्न चाहन्छु।
हजुर
कुरा के हो भने जस्तै माओवादीको तपाईँ एउटा नेता, तपाईँ अहिले कृषि उत्पादनसँग जोडिएर समृद्धि आर्जन गर्नुपर्छ भनेर लागि पनि पर्नु भएको छ, अरूलाई तपाईँले सिकाउने पनि कोसिस गरिराख्नु भएको छ।
हजुर हजुर,
तपाईँ जस्तै अरू नेताहरूले पनि यस्तै गरिराख्नु भएको छ कि छैन?
अरू नेताहरूले गरिराख्नु भएको छ कि छैन म जान्दिनँ, तर अब नगरी सुख चाहिँ छैन, नगरी सुख छैन, गर्नुपर्छ सबैले। सबैले हामी उत्पादनसँग जोडिनुपर्छ, इन्कम सोर्सहरू जस्टिफाई गर्नुपर्छ, राज्यका सबै निकायहरूबाट हामी भेरिफाई हुनुपर्छ र भोलि को नेता कुन तरिकाले कसरी चल्दैछ भन्ने कुरा हामी आफैले जस्टिफाई गर्न सकेनौँ भने जनता सामु ठाडो शिर लाएर जान सक्ने अवस्था हुँदैन। ठिक छ, अहिलेसम्म अब जे जे जसरी गरे, अब राजनीतिक दलका नेताहरूले भन्छु म, माओवादीमा भन्ने कुरा मात्रै होइन, सबै दल, अब म त्यो ढङ्गले चलेको देख्दिनँ र सबै राजनीतिक दलका नेता, मेरा समकक्षी नेता साथीहरू जति हुनुहुन्छ, नेता कार्यकर्ता जति हुनुहुन्छ, म एउटा तपाईँको मिडिया आह्वान पनि गर्न चाहन्छु, समाजवादको सुरुवात हाम्रै हातबाट गर्ने हो र यसको लागि उत्पादन र उद्यमशीलतासँग हामी प्रत्येक व्यक्ति व्यक्ति तल नजोडिकन हुँदै हुँदैन। त्यो अभियान नचाल्दासम्म उत्पादनको अभियान, उत्पादनमूलक अभियान, उद्यमशीलताको अभियान सुरु नगरिकन समाजवादको भ्रूण इम्ब्रियो चाहिँ तयार गर्न सकिँदैन। त्यसले गर्दा हामीले बोल्ने कुरा र हाम्रो व्यवहार चाहिँ फरक हुन जान्छ र जनताले फेरि पनि समाजवादी यात्रा सुरु गर्दा पनि विश्वास नगर्ने अवस्था हुन्छ। जनताको विश्वास भएन भने फेरि हामीले समाजवादी यात्रा गर्न सक्दैन। हामी एउटा जात, जनता अर्को जात जस्तो हुन्छ क्या, हामी चाहिँ अजात जस्तो देखिन्छौँ। हामी अजात जस्तो परम्परा छ नि, अजात भन्ने त हुँदैन, मैले त्यो भन्न खोजेको त होइन, तर हामी चाहिँ एउटा वर्गको जनता अर्को वर्ग, यो क्लास आउँछ भने त समाजवाद कसरी हुन्छ त नि? समाजवादले त सबैलाई एउटै वर्गमा पो लाने हो त, होइन? अनि जनता दुःख गर्ने, हामी चाहिँ दुःख गरेको खाने मात्रै भयो भने त समाजवाद भएन, त्यो क्लास भयो नि त। क्लास डिफ्रेन्सेस भइन्जेल त हुँदैन, क्लास भेरिएसन भयो, त्यसलाई त हामीले सिमिलर बनाउनु पऱ्यो, त्यसको लागि पनि त हामी तल त सुरु गर्नु पऱ्यो। अर्को कुरा तपाईँलाई एउटा कुरा, एउटा फिल्मको हिरोले फाटेको प्यान्ट लाएर एउटा अभिनय गर्यो भने तल सबैले त्यही गर्ने एउटा ट्रेन्ड छ हाम्रो नेपालमा।
अथवा सबैतिर त्यो छ, एउटा पब्लिक क्यारियर त्यस्तो छ। भन्दाखेरि राजनीति गर्ने मान्छे पनि त आखिर आफूलाई हिरो साबित गर्न त उनीहरूले सुरु गरिदियो भने जनताले जाँगर लाउँछ। अहिले सारा युवाहरू क्रेम बोर्ड खेल्छ बजारमा, 4-5 घन्टा 5 दिउँसोभरि बजारमा युवा जेनेरेसनहरू त्यो कि त प्रतिभा पलायन भएको छ कि त त्यत्तिकै टाइम लस गरेर बसिरहेको छ। हामीले नै गरेर देखायौँ भने त उनीहरूले हाम्रो काकाले, बडाउले, हाम्रो दाइले गर्नुभयो, हामीले पनि गर्नुपर्छ, कम्तीमा पनि त एउटा लेसन त दिनु पऱ्यो नि हामीले। त हामी नै नगर्ने, हामी नै हिरो पल्टेर बस्ने, उत्पादनमा हातै नहाल्ने, अनि अर्कै सानो पो भइन्छ कि भन्ने, त्यस्तो भइसकेपछि कसरी अरू युवाहरूलाई के लेसन भयो त? हामीले त युवालाई लेसन पो दिने हो त। हामीले भाषणबाट मात्रै लेसन दिने काम अन्त्य गर्नुपर्छ। हामी आफैले आफै एक्सन, एक्ट फर्स्ट भन्छु म। त्यसले मैले एउटा के भन्ने गरेको छु भने right action in right time, यही हो टाइम क्या, यही बेला एक्सनमा जानुपर्छ, उत्पादनमा जोडिनुपर्छ। आम पब्लिकहरू, कृषकहरू, युवाहरूलाई यो चाहिँ लेसन दिनुपर्छ कि हामीले उत्पादनमा जोडिनैपर्छ भनेर, होइन? अनि ठगी खाने कामचोर प्रवृत्तिको अन्त्य नगरिकन कसरी समाजवाद आउँछ? आउँदैन।
हामी यो कुराकानी संवादको यो समयको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। यो राजनीति, नेता, कृषक, यी तीन विषयलाई जोडेर मैले तपाईँलाई प्रश्न गर्न छुटेको कुरा त्यस्तो केही भए तपाईँलाई भनौँ जस्तो लागेको छ भने भन्नुहोस्।
अब यसमा चाहिँ राजनीतिभित्र तपाईँलाई कृषि उत्पादनसँग सम्बन्धित गतिविधिहरू, कृषि उद्यमशीलता, उत्पादन सम्बन्ध जोडिएका उद्यमशीलताका गतिविधिहरू, अनि श्रम, मानव श्रम, यी सबै चिजहरू चाहिँ, अनि त्यहाँबाट राजनीतिक लक्ष्य, राजनीतिक मिसन, राजनीतिक एजेन्डा, यी सबै चाहिँ राजनीतिकभित्रका चाहिँ कम अभिन्न अङ्गहरू हुन्। राजनीतिकभित्रकै फर्मुला, राजनीतिक फर्मुलाभित्र आउने चिजहरू हुन्। एकअर्का यी चिज अलग, यीमध्ये राजनीतिबाट उद्यमशीलतालाई अलग गऱ्यो भने चाहिँ त्यो 32वटा दाँतमा एउटा दाँत खुस्किए जस्तो हुन्छ, त्यो कुरूप देखिन्छ। त्यसैले कमरेड माओ त्सेतुङले चिनमा समाजवाद नयाँ जनवादी क्रान्ति सम्पन्न भइसकेपछि के भन्नुभएको थियो भने ग्राप्स रेभोल्युसन प्रमोट प्रोडक्सन भन्नुभएको थियो। क्रान्तिलाई पक्र, उत्पादनलाई बढाऊ। अब उत्पादनलाई पनि बढाउने, क्रान्तिलाई पनि दह्रोसँग पक्राउने, यो दुइटै, यो रेभोल्युसन पोलिटिक्स र प्रोडक्सन, पोलिटिक्स र प्रोडक्सन चाहिँ एउटा सिक्काका दुईटा पाटा हुन्। एउटा अलग भयो भने त्यो चाहिँ लिन्ठिङ्ग हुन्छ, कामै दिँदैन त्यो चाहिँ। त्यसले गर्दाखेरि प्रोडक्सन बिना पोलिटिक्स अपाङ्ग हुन्छ, पोलिटिक्स बिना प्रोडक्सन अन्धो हुन्छ। राजनीति बिनाको उत्पादन, राजनीति बिनाको उत्पादन अन्धो हुन्छ, उत्पादन र उद्यमशीलता बिनाको राजनीति लङ्गडो हुन्छ। त्यसले गर्दा यो दुईटालाई एकअर्कामा अन्तर सम्बन्धित बनाएर अगाडि लानुपर्छ। त्यसो गर्दा चाहिँ कृषकको साथी नेता, नेताको मिसन राजनीति, अन्तत कृषकको मिसन समाजवाद। अनि मात्रै त सबै कृषकहरूलाई हामीले समाजवादी दिशातिर एकैसाथ लिएर जान सक्छौँ। नेता एक्लै हिँडेर समाजवाद पुगेर त हुँदैन, त्यो त व्यक्तिवाद भयो, हिरोइजम भयो। हामीले त हिरोइजम होइन, सोसियलिजम स्थापना गर्न खोजेको। अनि जनता नै जनतासहित यात्रा गर्दा पो सोसियलिजम हुन्छ त हो। त्यो भएको हुनाले यी तिनटैलाई जोड्ने भनेको चाहिँ एउटै फर्मुला छ। तपाईँले भनेको नेता, कृषि, नेता, कृषक र राजनीतिलाई जोड्ने एउटै मात्रै फर्मुला भनेको चाहिँ के हो भने राजनीति बिनाको, राजनीतिक लक्ष्य उद्देश्य बिनाको कृषिकर्म उद्यमशीलता अन्धो हुन्छ। उद्यमशीलता र कृषिकर्म बिनाको राजनीति चाहिँ फेरि पनि लङ्गडो हुन्छ। त्यसले गर्दा यो दुईटालाई एकअर्कामा परिपूरक बनाएर अगाडि बढ्दा चाहिँ तपाईँले भनेको राजनीति, कृषि, कृषक, कृषि क्षेत्र र नेतालाई यो फर्मुलाले मात्रै जोड्छ भन्ने मेरो बुझाइ हो। र यो चाहिँ मेरो निष्कर्षै हो। फेरि नर्मल एउटा कस्तो भने सहज ज्ञानको बुझाइ होइन, मेरो चाहिँ एकदम यो कन्क्लुजन नै हो। र यो नगरी उपाय छैन। कि त होइन भने राजनीति भनेको गफ गरेर खाने क्षेत्र हो भन्नु पऱ्यो, होइन? होइन भने अब जनताको मन जित्न त यो फर्मुलामा जानैपर्छ, एकदम स्पष्ट।
यो विशेष सन्दर्भ यो कार्यक्रम अन्तर्गत तपाईँले आफ्ना अनुभव, अमूल्य समय आमसंसार.कमका लागि उपलब्ध गराउनुभयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
विनोदजी, तपाईँले म कृषि कर्ममा जोडिने कुरामा एउटा मेरो मेजर पाटो सुरुमा मैले यहाँ च्याउ खेती मेरो घरमै अघि पनि भने च्याउ खेती गरेको थिएँ। तपाईँले आएर यो च्याउ खेतीको विषयमा तपाईँले मलाई जोडेर धेरै विषयहरू लेख्नु पनि भएको थियो। संयोगले तपाईँ आज आइपुग्नुभयो, उत्पादनसँगै जोडिएको गतिविधिहरू तर फरक र विकसित ढङ्गले, फरक र विकसित सन्दर्भमा तपाईँ आउनुभयो। र यो हाम्रो सप्तरङ्गी बहुद्देश्य कम्पनी एउटा उत्पादित किवी र उत्पादन उद्यमशीलतासँग जोडेर तपाईँले फेरि पनि हाम्रो उत्पादन, हाम्रो कम्पनी र उद्यमशीलतालाई आम जनताको वृत्तमा, राजनीतिक वृत्तमा फैलाउनको निम्ति तपाईँ आज फेरि पनि यसको प्रमोटको लागि तपाईँ आउनु भएको छ। तपाईँलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र कोसेली स्वरूप तपाईँलाई हाम्रो कम्पनीबाट उत्पादित किवी पनि उपलब्ध गराएर पठाउने चाहिँ जानकारी गराउन चाहन्छु। धन्यवाद।
नमस्ते। दर्शक महानुभाव, तपाईँहरूलाई आजको यो विशेष सन्दर्भ कार्यक्रम कस्तो लाग्यो? हामीलाई कमेन्टमा प्रतिक्रिया व्यक्त गर्नुहोस्। यस सन्दर्भमा उठेका सवाल विषयवस्तुहरूलाई तपाईँहरूले मनन गरेर आफ्नो तर्कसहितका प्रतिक्रियाहरू दिनुभयो भने हामी आगामी कार्यक्रमहरूमा पनि तपाईँका प्रतिक्रियाका आधारमा प्रश्नहरू तयार पार्नेछौँ। यो कार्यक्रमलाई जतिसक्दो धेरै सेयर गरेर सहयोग गरिदिन पनि हामी आग्रह र अनुरोध गर्दछौँ। आजको कार्यक्रममा क्यामेरामा विकास उप्रेतीका साथमा म विनोद पाण्डे बिदा चाहन्छु। हस्त नमस्कार।
नागरिकको संचार, आमसंचार.com।